Hi everyone, good morning and welcome to this special Q and N live session. So today we have a special guest, Dr. Amit Kumar Thakur, a highly accomplished and passionate instructor. So I am especially happy to warm welcome him because he is not an expert in his field, but also he is very close to me from the +2 days. So we are very close to each other and we have a great bonding since then. So Dr. Amit is a gold medalist in MBBS and he has completed his studies in Pakistan on full scholarship through Pakistan Embassy. And he have overall 5 years of experience in teaching, and he had guided many students on their medical field journey and in different other fields as well. So starting from tomorrow, he will be taking your biology and zoology sessions for different model sets. And we are very lucky to have him with us today. So let's give a warm welcome to Dr. Amit Kumar Thakur and let's get started with today's sessions. So over to you, Amit.
Thank you so much, Vishal, and thank you so much every students join गर्नलाई। मेरो नाम डाक्टर अमित कुमार ठाकुर हो अनि I'm so sorry, मेरो ल्यापटपको भिडियो क्वालिटी अलिक खराब छ है। सो I don't know तपाईँहरूसँग कस्तो क्वालिटी गइरहेको छ।
It's clear, it's clear. ठिक छ, राम्रो छ अमित।
अनि अर्को होइन, म भर्खर नाइट ड्युटी गरेर आइरहेको छु, सो अलिकति ओके पार्सली डिसओरिएन्टेड पनि छु। बट आज चाहिँ होइन अब एउटा इम्पोर्टेन्ट टपिक होइन, मलाई विशालले भनेको के अरे डिस्कस गर्नलाई तपाईँहरू सामु। सो त्यो बेसिकली होइन त्यही टपिकको बारेमा आज हामी डिस्कस गर्छौँ र केही क्वेसन आन्सर डिस्कसन सेसन पनि हामीले गर्नेछौँ कि। So let me share my screen. Vishal, can you please accept my request to share my screen?
Yes. Yeah.
देखिरहेको छ मेरो स्क्रिन?
अहिलेसम्म देखाएको छैन।
देखियो?
Yeah, I think अब स्टार्ट भइरहेछ जस्तो। देख्यो, देख्यो।
देखियो?
देख्यो।
ओके। सो बेसिकली आज चाहिँ मलाई विशालले career counselling for the SEE graduate स्टुडेन्टलाई गर्नलाई चाहिँ मलाई भन्नुभएको छ। सो बेसिकली क्यारियर काउन्सिलिङ होइन किन चाहिन्छ भन्दाखेरि होइन मैले महात्मा गान्धीको एउटा कोटेसनबाट स्टार्ट गर्छु कि। महात्मा गान्धीको एउटा कोटेसन छ होइन, the future depends on what you do today भन्नाले होइन आज हामीले जे गर्छौँ होइन त्यसले डिसाइड गर्छ कि पछिको हाम्रो फ्युचर कस्तो हुनेछ भनेर कि। एन्ड जुन छ नि बेसिकली क्यारियर काउन्सिलिङ हामीलाई होइन एउटा ट्रान्जिसन फेज हुन्छ कि लाइफमा होइन, डिफ्रेन्ट स्टेजमा आउँछ होइन ट्रान्जिसन फेज, त्यति बेला चाहिँ हामीलाई क्यारियर काउन्सिलिङ चाहिएकै हुन्छ। अनि career counselling not just for study purpose होइन, बट फर मेनी पर्पज होइन हामीलाई चाहिएको हुन्छ कि। सो त्यस्तो कन्डिसनमा कुनै राम्रो गाइड, कुनै राम्रो मेन्टोर पायो भने होइन तपाईँको लाइफ चाहिँ होइन डिफ्रेन्ट डिरेक्सनमा जान सक्छ होइन। त्यति बेला चाहिँ तपाईँको जुन पोटेन्सियल छ होइन त्यो पोटेन्सियल इन्हान्स भएर नि तपाईँ फ्युचरमा धेरै राम्रो गर्न सक्नुहुन्छ कि। बेसिकली त्यो के अरे क्यारियर काउन्सिलिङ प्रेजेन्ट गर्नलाई म डाक्टर अमित कुमार ठाकुर तपाईँहरूको माझ आज प्रेजेन्ट भएको छु। सो बेसिकली होइन क्यारियर काउन्सिलिङ किन चाहिएको हुन्छ भन्दाखेरि त्यो ट्रान्जिसन फेजमा होइन हजारौँ किसिमको क्वेसन आउँछ क्या हाम्रो दिमागमा। स्क्रिन देखिएको छ है सबैलाई?
देखाएको छ।
Yes, sir.
Yes, sir.
त्यो हजारौँ किसिमको क्वेसन आएको बेला होइन हामीले के हुन्छ त्यसको एन्सर खोजिरहेको हुन्छौँ कि। एन्सर खोज्ने बेला चाहिँ होइन यदि हामीले राम्रो एन्सर पायौँ होइन, मोटिभेटिङ एन्सर पायौँ भने हामी राम्रो डिरेक्सनमा जान्छौँ। अलिकति डिप्रेस्ड, अलिकति हुन्छ नि नराम्रो एन्सर पायौँ भने हाम्रो डिरेक्सन फेरि अर्को दिशामा जान सक्छ कि। सो यति बेला चाहिँ होइन जुन भन्छौँ नि हामी ट्रान्जिसन फेजलाई पोटेन्सियल फेज भन्छौँ कि, त्यो पोटेन्सियल फेजमा सकेसम्म हामीले होइन आफ्नो हुन्छ नि पोटेन्सियललाई इन्हान्स गर्ने गरी हाम्रो हुन्छ नि फ्युचर कतातिर लाग्यौँ भने होइन सजिलो हुन्छ, या हुन्छ नि आफ्नो रोल मोडल बनाउने र त्यो रोल मोडललाई फलो गर्ने होइन, ठ्याक्कै त्यो क्यारियर त्यो के अरे ट्रान्जिसन फेजमा चाहिँ हामीलाई चाहिएको हुन्छ त्यस्तो, ठिक छ। हरेक लाइफको हरेक ट्रान्जिसन फेजमा एउटा न एउटा रोल मोडल बनाउनुहोस् तपाईँहरू होइन, अनि रोल मोडलको फुट स्टेपहरूलाई चाहिँ तपाईँहरू फलो गर्दै गर्नु होइन। ठ्याक्कै होइन, जस्तै म मेरो कुरा गर्छु होइन, म चाहिँ होइन ठ्याक्कै एसएलसी दिएको बेला होइन मलाई हाम्रो होइन एउटा न्युज पेपरमा आएको थियो कि विशाल गेवाली, डाक्टर विशाल गेवाली भन्ने एकजना मान्छे छ होइन। त्यति बेला मैले न्युज सुनाए अनुसार एकजना मान्छे छ, त्यसले चाहिँ होइन लाइफमा जहाँ पनि गएको छ होइन हरेक ठाउँमा टप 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 गरेको छ होइन। अल्दो एउटा कुरा म के भन्न चाहन्छु भन्दाखेरि टप भन्नाले होइन not for academically होइन, I mean top in all aspect के, लाइक मान्छे होइन अब एक्स्ट्रा करिकुलरली, को करिकुलरली एन्ड एकाडेमिकली हरेक तरिकाले चाहिँ टपर चाहिँ उहाँ हुनुहुन्थ्यो कि। सो मैले होइन उहाँको फुट स्टेप फलो गर्दै गर्दै होइन अल्टिमेटली चाहिँ म अहिले पनि उहाँले फुट स्टेप फलो गरेर आउँछु होइन, र उहाँ नै होइन मेरो रोल मोडल हुनुहुन्छ भनेर म तपाईँहरूलाई भन्न चाहन्छु। Just give me a second. Just I'm so sorry. Just give me a second. Sorry. Hello, sorry, I'm back. So basically होइन म अब मेरो इन्ट्रोडक्सनबाट स्टार्ट गर्छु होइन। इन्ट्रोडक्सन होइन, अब मैले मेरो नाम भनिसकेँ होइन, नाम साथसाथै होइन म जहिले पनि मेरो आल्मा मेटरलाई जोड्न चाहिरहेको हुन्छु क्या इन्ट्रोडक्सनमा कि, किनभने हुन्छ नि हाम्रो प्यारेन्ट्स पछि होइन हामीलाई सपोर्ट गर्ने, हाम्रो फ्युचरतिर होइन हामीलाई लग्ने भनेको हाम्रो एल्मा मेटर। एल्मा मेटर भनेको होइन यस्तो संस्था जसले चाहिँ तपाईँलाई होइन एजुकेसनल्ली होइन या भनौँ भोकेसनली होइन तपाईँलाई अगाडि बढ्न हेल्प गरे हुन्छ कि। सो त्यसमा चाहिँ होइन मैले 10 क्लास पास गरेको मेरो school Shri Baidyanath Devnarayan Janata higher secondary school, जुन चाहिँ एउटा गभर्मेन्ट स्कुल हो। अनि त्यहाँबाट चाहिँ मैले फर्स्ट डिभिजनमा एसएलसी पास गरेँ। अनि प्लस टू चाहिँ मैले Pentagon international higher secondary school Tinkune काठमाडौँमा छ होइन, त्यहाँबाट चाहिँ मैले प्लस टू पास गरेँ। अनि त्यो चाहिँ मैले डिस्टिङसनमा पास गरेँ कि, distinction marks. And Vishal knows me होइन from very first day of Pentagon होइन, लाइक पेन्टागनमा होइन या भनौँ स्कुलमा पनि म एभ्री कुरामा बिलिभ गर्थेँ कि, like if I am there होइन I should be there होइन, लाइक इन अल एस्पेक्ट होइन, हरेक तरिकाले म त्यहाँ हुनुपर्छ भनेर, लाइक I should be होइन कम्प्लिटली there, like होइन म करिकुलर तरिकाले पनि, एकाडेमिक तरिका मतलब एकाडेमिक तरिकाले पनि, एक्स्ट्रा करिकुलर तरिकाले पनि होइन, हरेक तरिकाले होइन म त्यहाँ बेस्ट बन्न चाहन्थेँ क्या। अनि त्यसको लागि होइन मसँग अरू केही पनि थिएन कि, जस्ट अल I have होइन जुन चाहिँ मेरो हार्डवर्क थियो कि। अनि म जहिले पनि होइन मेरो हुन्छ नि अब जस्तै पनि जति पनि म यो मोटिभेसनल या भनौँ क्यारियर काउन्सिलिङसँग म सेमिनार वेबिनार गर्छु होइन, त्यसमा म जहिले होइन एउटा कुरा म सेयर गर्छु कि, लाइक एउटा यस्तो स्टुडेन्ट होइन जसले जुन चाहिँ होइन एसएलसीमा चाहिँ साइन्स सबभन्दा सब्जेक्ट होइन जस्ट पास भएको थियो कि, like you can see my एसएलसीको marksheet यहाँ होइन, म बल्ल बल्ल पास भएको थिएँ कि। अनि त्यो मान्छे यदि गोल्ड मेडलिस्ट बन्न सक्छ भने जो पनि होइन दुनियाँमा जसले पनि जे पनि गर्न सक्छ कि है।
Just to add few more thing है। सो जसरी अमितले हाइलाइट गर्यो कि उसले जहिले पनि आफ्नो प्रेजेन्स हरेक ठाउँमा राख्न चाहन्छ, सो मात्र स्टडीमा होइन, ओभरअल। सो कलेजमा कोही पनि एउटा स्टुडेन्ट नहोला जसले अमितलाई नजानिरह होला, होस्टेलमा कोही पनि नहोला कि अमितलाई नजानिरह होला। सो उसको यस्तो बिहेभियर थियो, उसको क्यारेक्टर, उसको पढाइ सबै थोक यस्तो राम्ररी मेन्टेन गराएको थियो कि उसलाई सबैजनाले चिन्ने क्या। सो अहिले जसरी अमितले हाइलाइट गरेको छ, उसको मार्क्स हेर्ने बित्तिकै तिमीहरूलाई लाग्छ यति कम मार्क्स भएर पनि आज गोल्ड मेडलिस्ट है। सो मैले जहिले हाइलाइट गरिरहेको छु, तिमीहरूको मार्क्स म्याटर गर्छ ठाउँमा, बुझ्यो, तर एकदमै मार्क्स एकदमै 90 एबभ नै हुनुपर्छ अनि मात्र केही गर्न सकिन्छ भन्ने त्यस्तो छैन है। सो मैले आफै पनि हाइलाइट गरिरहेको थिएँ, मेरो पनि एसएलसीको नियर बाई मार्क्स अमित जस्तै छ। सो 69 मेरो एसएलसीमा थियो र प्लस टूमा 74% जति। So we are doing best, right?
सो यस्तो नसोच्ने एसएलसीमा कम मार्क्स आयो भने केही गर्न सकिँदैन या बढी मार्क्स आयो भने उनीहरूले मात्र गर्न सकिन्छ, यस्तो केही होइन है। सो मेक स्योर गर्ने हामीले जे पनि तिमीहरूलाई आफ्नो एक्सपिरियन्स सेयर गरिरहेको छौ त्यहाँबाट केही सिक्ने अनि अगाडि इम्प्लिमेन्ट गर्ने त्यो कुराहरू, अनि त्यस पछाडि अगाडि बढ्न कसैले रोक्दैन क्या। So yeah, continue Amit.
So होइन अब लाइक तपाईँहरूको लागि होइन अब हुन्छ नि एउटा इक्जाम्पल भनौँ होइन कि like if I can do होइन then anyone can do है। अब चाहिँ होइन म मेरो सानो होइन एउटा मेडिकल जर्नीको, मेडिकल एन्ट्रान्स एक्जाम जर्नीको बारेमा म बताउन चाहन्छु होइन, जुन चाहिँ मलाई लाग्छ होइन कि मेरो लाइफको होइन हुन्छ नि अब फेरि अर्को एउटा ट्रान्जिसन फेज आएको थियो होइन, र जुन चाहिँ मलाई लाग्छ होइन कि मेरो लाइफको अहिलेसम्मको होइन सबसे कम्प्लिकेटेड भनौँ होइन सबसे टफेस्ट फेज थियो कि। लाइक होइन मैले फर्स्टचोटि आइएमको एक्जाम दिएँ होइन, के अरे 12को एक्जाम पछि, अनि त्यहाँ चाहिँ I got 76 marks होइन आउट अफ 100 मार्क्स। अनि स्कलरसिपबाट धेरै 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 टाढा थिएँ कि, लाइक त्यति बेला कट अफ थियो मेरो ख्यालमा 89 या 90 थियो त्यस्तै कि स्कलरसिपमा। एन्ड सो मेरो धेरै पछाडि थियो कि, लाइक मेरो प्रिपरेसन धेरै गर्न बाँकी थियो। Then म मजाले होइन अब 7-8 महिना पढेँ, त्यसपछि 7-8 महिनापछि होइन बिपिकेएचएसको एक्जाम आयो धरानको होइन, त्यहाँ चाहिँ मार्क्स चाहिँ होइन 154 जति आएको थियो। अनि त्यहाँ चाहिँ 4-5 नम्बरले सायद स्कलरसिप मेरो छुट्याएको थियो कि। एन्ड I got के अरे पार्सलमा पाउन सक्थेँ थियो होइन। त्यसपछि ल पार्सलमा के पढ्नु भनेर नि मैले फेरि अर्को सालको आइएमको एक्जाम दिएँ होइन, आइएमको एक्जाम दिएँ। त्यसपछि त्यहाँ चाहिँ होइन I got 88 marks. अनि 88 मार्क्समा चाहिँ कट अफ चाहिँ 89 थियो होइन, अनि मेरो चाहिँ 88 थियो होइन। But I have applied for Pakistan होइन, मिनिस्ट्री अफ एजुकेसनको थ्रु, अनि जसले गर्दा लाइक अलमोस्ट स्योरै थियो म पाकिस्तान पाउँछु भनेर होइन। म यदि चाहेको भए होइन, sorry, just a second, sorry. Okay, so के भन्छ, सो मैले होइन अब पाकिस्तानको लागि अप्लाई गरिसकेँ होइन, बट हुन्छ नि अब ल ठिकै छ पाकिस्तान स्योर छ, बट स्टिल होइन अब मेरो साथीहरू चाहिँ होइन अब जहिले आइरहेको थियो होइन होस्टेलमा, किनभने पाकिस्तान जानु मलाई अझै पनि 7-8 महिना टाइम थियो कि, किनभने त्यहाँ प्रोसेसिङ अलिकति लामो हुन्छ पाकिस्तान जानुलाई कि। सो अब साथीहरूलाई पढाइरहेको हुन्थेँ होइन, अनि ल ठिकै छ पढाइरहेको छु भनेर होइन अब जुन जुन इक्जाम बिचमा आउँदै गयो भने त्यो इक्जाम पनि दिँदै गयो कि। सो ठ्याक्कै बिपिकेएचएसको एक्जाम आयो and I got 162 marks. अनि फुल स्कलरसिपको लागि चाहिँ के अरे कट अफ थियो 164 है, अनि म चाहिँ पार्सलमा पाइरहेको थिएँ होइन। त्यसपछि ठ्याक्कै त्यति बेलै र्युमर आयो होइन कि यसपालि चाहिँ पाकिस्तानको सिटै आउँदैन भनेर कि, जसले एप्लाई गरेको तिनीहरूको क्यान्सल हुन्छ भनेर कि। एन्ड I got scared होइन कि लाइक ल अब होइन खै के हुन्छ भनेर मैले पार्सलमा चाहिँ एडमिसन गराइहालेँ कि। अनि ठ्याक्कै त्यही बेला चाहिँ होइन मैले निटको इन्डियाको एमबिबिएसको लागि होइन निटको एक्जाम दिन्छ, अनि त्यो एक्जाम दिएँ होइन। अनि त्यो एक्जाम दिँदाखेरि होइन I got 97.4093 percentile होइन, अनि मेरो चाहिँ होइन सेकेन्ड हाइएस्ट मार्क्स थियो फर्नर्समा। एन्ड I was sure होइन ल ठिकै छ सेकेन्ड हाइएस्ट छ भने चाहिँ राम्रै कलेज देला इन्डियामा होइन। सो मैले इन्डियन एम्बेसीको थ्रु एप्लाई गरिदिएँ, अनि के अरे बिपीमा एडमिसन क्यान्सल गराएर। Then केही दिनपछि होइन त्यो फेरि रिजल्ट आयो उसको के अरे निटको के अरे इन्डियन एम्बेसीको होइन, मलाई चाहिँ होइन दिएको थियो Andaman Nicobar Island Institute of Medical Science, त्यो चाहिँ भर्खर भर्खर खुलेको कलेज थियो। अनि ठ्याक्कै त्यही बेला त्यही दिन होइन सेम डे मेरो पाकिस्तानको पनि ऊ आयो रिजल्ट आयो, अनि I got Quaid Azam medical college, जुन चाहिँ 50 साल पुरानो कलेज थियो कि, अनि धेरै राम्रो कलेज थियो कि। सो मैले ल ठिकै छ इन्डिया छोडिदिउँ बरु होइन, पाकिस्तान राम्रो कलेज पाइरहेको, so let's go for Pakistan भनेर मैले भनेँ। अनि ठ्याक्कै त्यति बेला मैले पाटनको पनि फर्म भरिदिएको थिएँ, पाटनको रिटर्नमा चाहिँ फुल स्कलरसिपमा नाम निस्किएको थियो होइन। तर हाम्रो पालोमा रिटर्न अनि भाइभा हुन्थ्यो कि, फेरि त्यो अर्कै तरिकाको हुन्थ्यो कि तिमीहरूको कोही सिनियर होइन 2016-17तिर एक्जाम दिने टाइपको कोही सिनियर छ भने तिनीहरूलाई सोद्धा हुन्छ कि, लाइक पाटन भनेको चाहिँ होइन दिमाग खराब गर्ने एक्जाम हुन्थ्यो कि पहिला। सो के अरे इन्टरभ्यूमा चाहिँ मलाई जस्ट रिजेक्ट गरिदियो। ठ्याक्कै त्यति बेलै होइन मैले चाहिँ उसको लागि पनि के अरे केयुको एक्जाम दिएको थिएँ होइन, अनि केयुमा I got 87 marks. अनि 87 मार्क्समा चाहिँ मैले फुल स्कलरसिप पाइरहेको थिएँ होइन, जेनरल क्याटेगोरीमा 47th rank थियो। अनि मेरो होइन किनभने मैले सरकारी स्कुलबाट पढेको छु भने मेरो रिजर्भेसनमा चाहिँ होइन मैले त्यहाँबाट पढेको भएन, म कि त college of medical science Chitwan कि त मणिपालको के अरे मणिपाल मेडिकल कलेज हुन्छ नि पोखराको, त्यो पाउँथेँ होला। बट ठिकै छ, अब यो प्राइभेट कलेजभन्दा पाकिस्तानको गभर्मेन्ट कलेज राम्रो छ भनेर मैले सोधेँ। अनि ठ्याक्कै त्यति बेला होइन फेरि आइएमको पनि होइन मैले एक्जामदेखि सबको फर्म लगातार खुलाएको थियो क्या, अनि सबको मैले एकैचोटि फर्म भरिदिएको थिएँ कि। अनि त्यति बेला चाहिँ आइएममा मैले होइन मेरो 86 मार्क्स आएको थियो। अनि त्यो साल चाहिँ होइन 88 हाइएस्ट थियो कि, लाइक नेपाल टपरको चाहिँ 88 थियो, अनि मेरो 86 थियो, अनि मेरो चाहिँ 14th rank थियो नेपालभरिमा। अनि ल अब चाहिँ नेपालको बेस्ट कलेजमै भयो भनेर म सोचेँ होइन, अनि पाकिस्तान छोड्छु भनेर रिक्वेस्ट गरेँ, तर चाहिँ मैले लेटर लिइसकेको थिएँ, सो मैले पाकिस्तान छोड्न मिलेन। अनि अल्टिमेटली होइन मलाई पाकिस्तान जानु पऱ्यो। इन the mean while होइन 2016मा मैले बाम्स आयुर्वेदिक मेडिकल साइन्स हुन्छ नि, त्यसको चाहिँ एक्जाम दिएको थिएँ, यत्तिकै दिएको थिएँ। अनि मेरो 5th rank आएको थियो। अनि बी अप्टमको पनि दिएको थिएँ, अनि त्यो चाहिँ म टपर थिएँ बी अप्टमको। बट होइन हुन्छ नि अब मैले चाहेको भए होइन, जस्तै पाकिस्तान म अल्टिमेटली त पढेँ पाकिस्तान मैले चाहेको भए हेर नि तेस्रो के अरे तेस्रो नम्बरको एक्जाम होइन, थर्ड एक्जाममा मेरो हुनेवाला थियो होइन। बट स्टिल मैले हुन्छ नि लाइफमा अपर्च्युनिटी एक्सप्लोर गरिराखेँ कि, बाँकी तलको जति पनि छ नि सबै मैले एक्सप्लोर गरेँ हो कि। हुन्छ नि बेस्ट पाए पनि होइन, there is nothing best in the world, there is always something better than best है लाइफमा होइन। जहिले पनि के हुन्छ हामीले एउटा हुन्छ नि एउटा भित्र एउटा चाहना राखिराख्नुपर्छ कि जे हामीले पाइरहेको छ त्यो बेस्ट होइन कि त्योभन्दा पनि राम्रो हुनसक्छ होइन। त्यो गऱ्यौँ भने के हुन्छ लाइफ हुन्छ नि, अब यसलाई फेरि यति पनि नबनाउने कि त्यसले एङ्जाइटी क्रिएट गरोस् होइन, त्यसले तपाईँहरूलाई डिप्रेसनमा लगोस् होइन, तर एउटा सर्टेन लेभलमा चाहियो जुन चाहिँ जसले चाहिँ तपाईँहरूको ग्रोथमा हेल्प गरोस्, डेभलपमेन्टमा हेल्प गरोस् भनेर कि है। सो बेसिकली मेरो journey थियो होइन।
Yeah, just to add one more, I'll just like to add something. So लास्टमा जे पाए नि त्यहाँ बेस्ट गर्नुपर्छ, that is the main thing है।
Exactly exactly exactly.
so बेस्टको लागि त ट्राई गर्ने, बट लास्टमा जे पाउँछ त्यसमा चाहिँ बेस्ट गर्नुपर्छ है।
र अर्को होइन साइड बाई साइड हामीले होइन एउटा पनि एउटा अर्को बिलिफ के राख्नुपर्छ कि जे हुन्छ राम्रोको लागि हुन्छ है, जे हुन्छ राम्रोको लागि हुन्छ होइन।
Right, that is true, I agree.
Destination is written, हामीले सकेसम्म बेस्ट गर्नुपर्छ होइन, जे पायो त्यही बेस्ट हुन्छ हाम्रो लागि के। अनि त्यहाँबाट चाहिँ फर्दर होइन अब दिमागमा होइन सानो सानो हुन्छ नि अब इच्छा जेनेरेट गर्दै जाने, त्यहाँ चाहिँ होइन त्यसलाई झन् अझै कति राम्ररी राम्रो बनाउन सकिन्छ चाहिँ काम गरिराख्नुपर्छ है। सो यो मेरो जर्नी थियो होइन। अनि त्यसपछि अब लेट्स अब मैले चाहिँ जस्तै भने तपाईँहरूलाई कि म चाहिँ अब फाइनल अल्टिमेटली पाकिस्तान गएँ। एन्ड पाकिस्तानमा म अलमोस्ट 6 साल बिताएँ कि, 5 साल एमबिबिएस, 1 साल इन्टर्नसिप गरी 6 साल बिताएँ। And that 6 years were the best years in my life. एउटा नयाँ कन्ट्रीमा गएर होइन नयाँ तरिकाले एक्सप्लोर गर्नु, एउटा नयाँ कल्चर, नयाँ रिलिजन होइन बिचमा बस्नु होइन, हुँदाहुँदै पनि त्यहाँको मान्छेहरूले यति माया गर्नु होइन, र माया होइन भन्दा पनि हुन्छ नि तपाईँ जहाँ पनि माया पाउन सक्नुहुन्छ। मेरो भन्नुको तात्पर्य यो हो कि म एउटा नयाँ कल्चरमा होइन नयाँ ठाउँमा पाकिस्तान गएर त्यत्रो खराब र्युमर्स होइन मार्केटमा छ होइन, त्यति हुँदाहुँदै पनि होइन मैले त्यहाँ यति राम्रो एक्सपिरियन्स पाएँ। त्यसको कारण होइन म तपाईँहरूलाई भन्न चाहन्छु, like I was loyal with my profession, I was dedicated in my profession, I was hardworking, ठिक छ। अनि यति कुरा भयो भने होइन तपाईँ चाहिँ जुनसुकै दुनियाँको जुनसुकै कुनामा जानुहोस् होइन, तपाईँ आफ्नो प्रोफेसनसँग अनेस्ट हुनुभयो, तपाईँ आफ्नो प्रोफेसनसँग लोयल हुनुभयो भने होइन, र तपाईँ हम्बल हुनुभयो भने दुनियाँको जुनसुकै कुनामा तपाईँ राज गर्न सक्नुहुन्छ है।
That is true. So एउटा अझै कुरा एड गर्न चाहन्छु। सो पाकिस्तानको ह्युमर सबलाई थाहा छँदैछ है। त्यहाँ अब जाने गइरहेछ भने अगाडि नै मनमा डर हुन्छ के होला नहोला भनेर। तर डेली बेसिसमा पोस्ट अमितकोमा हेर्थेँ, यस्तो मान्छेहरूसँग फ्रेन्डली पोस्टहरू लाइक अहिले उसले प्रेजेन्टेसनमा सो गरिरहेछ। सो डेली पोस्ट हेर्थेँ अनि हुन्थ्यो कि यार पाकिस्तानको त्यस्तो नराम्रो इमेज वर्ल्ड वाइड छ, तैपनि अमितको फोटो हेरेर त लाग्छ कि यार यस्तो राम्रो फ्रेन्डली इन्भाइरोमेन्ट त्यहाँ छ भनेर, अलिकति पनि त्यो हुन्छ नि एउटा नेगेटिभ भाइब्स नआउने खालको के, अनि पाकिस्तानले यस्तो किन बनाएको जस्तो फिल हुने के। सो यहाँ हेरेर तिमीहरूले पनि भन्न सक्छौ कि यस्तो फ्रेन्डली इन्भाइरोमेन्टमा बसेर अमितले पुरै आफ्नो पढाइ कम्प्लिट गरेर जस्तो फिल हुन्छ। सो एक्चुअलीमा त्यस्तो भएको पनि हो, राइट अमित? सो त्यस्तो केही सिचुएसन तिम्रो 5 इयर या 6 इयर जर्नी केही त्यस्तो भयो त्यहाँ प्रब्लमहरू?
एक्ज्याक्टली केही पनि भएन कि लाइक होइन। अब म जस्तै मैले जुन यहाँ एउटा पोस्टर राखेको छु नि, त्यो चाहिँ त्यहाँ हाम्रो कलेजको होइन स्टुडेन्ट काउन्सिल होइन, स्टुडेन्ट काउन्सिल भनेको कलेजकै हुन्छ नि। अब हाम्रो कलेजमा चाहिँ 1800 जना एमबिबिएसको स्टुडेन्ट थियो कि, एउटा क्लासमा चाहिँ हुन्थ्यो 300 जना कि, त्यो गरी होइन टोटल 1800 जना स्टुडेन्ट थियो होइन।
ए
1800 जना स्टुडेन्टले भोट गरेर मलाई प्रेसिडेन्ट बनाएको थियो कि है।
ए great,
अब एउटा नयाँ ठाउँमा होइन जहाँ होइन हार्डली हुन्छ नि, अब भनौँ रिलिजन वाइज होइन, खासमा अब रिलिजन कुरा नउठाउनु पर्ने होइन, रिलिजन वाइज hardly हामी 10-12 जना त्यहाँ हिन्दू थियो मलाई होइन, त्यो पनि नेपाली मात्रै होइन, अनि बाँकी फरेनर होइन 50 जना जस्तो होला सबै कन्ट्री मिलाएर।
right, right, right,
त्यति हाम्रो सानो पपुलेसन हुँदा पनि हामीले होइन यत्रो ठुलो भोट पायौँ कि।
अनि they made us के अरे elected me as a president of Quaid Student Council.
Right.
So होइन, अब त्यहाँ यदि मैले गर्न सकेँ भने होइन, तपाईँहरूलाई बताउन चाहन्छु कि होइन, तपाईँहरू पनि होइन दुनियाँको जुनसुकै कुनामा होइन तपाईँहरू राज गर्न सक्नुहुन्छ, तपाईँहरू हुन्छ नि राम्रो गर्न सक्नुहुन्छ है।
Right.
Just you have to be hard working, you have to be loyal, you have to be professional है।
Right. So yeah, loyal and professional, that is right. So कतिजनालाई मोटिभेटिङ अहिलेसम्म लागिरहेछ? Can you please raise your hand, like यस्तो ठाउँमा गएर यस्तो राम्रो गर्नु, यस्तो इमेज बनाउनु, सुन्नमा सबलाई मोटिभेटिङ लागिरहेछ कि छैन? Please raise your hand. Okay, great. I'm still like I cannot see a student, most of them have not raising their hand. Why? Motivating अहिलेसम्म लागेको छैन हो? Okay, more of them are raising.
I'm so sorry यदि मोटिभेटिङ लागेन
Okay, great.
गाउँहरूमा लाइन गइरहेछ दाइ, त्यसैकोले सबै जोइन गरिरहेको छैन।
भने।
ठिक छ ल। सो मोटिभेटिङ लागिरहेछ र अहिलेसम्म सब कुरा ठिक छ है?
हजुर दाइ।
Okay, great.
So होइन, अब यति यहाँसम्म मेरो जर्नी थियो होइन। अब म एक्चुअल टपिकमा आइरहेको छु होइन, जुन चाहिँ तपाईँहरूको जुन छ नि मेन कन्सर्न छ कि आजको हाम्रो पुरै डिस्कसनको कन्सर्न छ कि है, एसइई होइन, ठिक छ। भर्खर तपाईँहरूले 10 कक्षा पास गर्नुभयो, एसई के अरे एसईको एक्जाम दिनुभयो होइन, अनि यो you guys are waiting for your result, right? So अब चाहिँ होइन के गर्ने होइन, सबैको दिमागमा आइरहेको होला कि अहिले थाहा छ नयाँ जुन छ नि अहिले जुन 21औँ शताब्दी छ होइन, 21औँ शताब्दीमा होइन खासमा त्यसमा पनि होइन जुन 2020 पछिको जुन टाइम आयो नि, त्यहाँ चाहिँ एउटा नयाँ ट्रेन्ड चलेको छ कि र मलाई लाग्छ होइन आउने 10 सालमा नेपालमा पनि त्यो ट्रेन्ड होइन हाबी हुन्छ होइन, र धेरै हदसम्म त्यो राम्रो पनि छ कि, ठिक छ। त्यो ट्रेन्ड के छ भन्दाखेरि होइन स्टडी नै होइन हुन्छ नि, खासमा जुन हाम्रो छ नि पुरानो तरिकाको होइन एन्सियन्ट तरिकाको स्टडी है, जुन चाहिँ अझै पनि हामी फलो गरिरहेछौँ, त्यो स्टडी चाहिँ साँच्चीकै जरुरी छ र हाम्रो लाइफमा होइन, त्योमा चाहिँ क्वेसन मार्क लागिरहेछ कि। अनि दुनियाँको हुन्छ नि अब जति पनि ठुल्ठुलो कन्ट्रीको होइन अलिकति इन्टेलेक्चुअल मान्छेहरू छ, तिनीहरूले थाहा छ के गरिरहेछ आजकल, आफ्नो छोराछोरीलाई पढाइरहेको छैन कि, एउटा बेसिक नलेज होइन, एउटा बेसिक हुन्छ नि एजुकेसन तिनीहरू घरमै प्रोभाइड गरिरहेछन् होइन। अनि त्यो के अरे एजुकेसन पछि त्यो पछि होइन अब तिमीहरू दुनियाँ घुम होइन, जे तिमीहरूलाई राम्रो लाग्छ त्यो गर के सिम्पली। तिमीहरूलाई इनकेस पढ्न मन लाग्यो भने पढ, नत्र कुनै बिजनेस गर्न मन लाग्यो बिजनेस गर होइन, कुनै स्किल सिक्न मन लाग्यो भने स्किल सिक होइन। अल्टिमेटली भन्न खोजेको मैले होइन, अहिलेको दुनियाँमा चाहिँ होइन लाइक आउने 10 सालमा नेपालमा पनि स्योर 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 होइन यो हुन जान्छ, skill will be the ultimate thing होइन, ठिक छ। अहिले विशालले पुरै भन्छ नि 4-5वटा कन्ट्री घुमिसक्यो होइन, विशाललाई थाहा होला होइन, बाहिर भनेको हाम्रो जुन सर्टिफिकेट छ नि, certificate just is a basic criteria के है, त्यो पछि होइन हामीलाई चाहिने भनेको हाम्रो स्किल हो के है।
Right.
सो एसई पछि होइन अब दिमागमा एउटा क्वेसन आइरहेछ होइन, धेरै थरीको क्वेसन आइरहेको होला। सबसे पहिला तपाईँहरू क्वेसन सोध्नु आफूलाई होइन, whether you want to study further or not, अगाडि पढ्न चाहनुहुन्छ या नै, if not होइन then के गर्न चाहनुहुन्छ होइन, जे गर्न चाहनुहुन्छ त्योसँग रिलेटेड होइन, प्रोफेसनको त्यो प्रोफेसनमा रिलेटेड होइन, त्योसँग रिलेटेड कन्सर्न मान्छेहरूसँग 4-5 जनासँग भेट्नु होइन, के के प्रोसेस छ होइन, के के हुन्छ नि अब के अरे 10 कक्षापछि होइन त्यो फिल्डमा जाँदाखेरि होइन के के च्यालेन्जेस आउन सक्छ, या इनकेस होइन यदि अगाडि पढ्यो भने त्यो फिल्डमा आयौँ भने होइन के के राम्रो हुनसक्छ होइन, सबै कुरा बुझ्नुहोस् होइन। अनि बुझिसकेपछि होइन तपाईँले जे डिसाइड हुन्छ नि अल्टिमेट, किन अहिले होइन तपाईँहरू सबैको आइक्यू भनेको होइन 100+ आइक्यू हो क्या है। 100+ आइक्यू भएको मान्छेले आफ्नो फ्युचर आफै डिसाइड गर्न सक्छ। अलमोस्ट सबै तपाईँहरू 16+ हुनुहुन्छ है, एज लगभग लगभग नभए पनि 14-15 प्लस हुनुहुन्छ। 14, 15, 12 के अरे सालपछि होइन हाम्रो साइकेट्रीमा हुन्छ नि, साइकोलोजीमा एउटा टपिक हुन्छ होइन, इन्टेलेक्चुअल थिङ्किङ भनेर होइन। इन्टेलेक्चुअल थिङ्किङ 12 सालपछिको मान्छे जसले पनि गर्न सक्छ है। सो if चाहिँ उसको आइक्यू 100+ छ भने, सो तपाईँहरू होइन इन्टेलेक्चुअली होइन सोच्नुहोस् होइन तपाईँ के गर्न चाहनुहुन्छ लाइफमा है। If you want to study further then what, if yes होइन तपाईँ अगाडि पढ्न चाहनुहुन्छ भने होइन के पढ्ने, कुन सब्जेक्ट पढ्ने होइन, कुन राम्रो होला तपाईँको लागि, धेरै थरीको क्वेसन आइरहेको होला है। यहाँ यति बेला पनि म तपाईँहरूले के भन्छु, यदि तपाईँहरू डिसाइड फिक्स हुनुहुन्छ, जस्तै म इन्जिनियरिङ पढ्छु होइन, म सिए पढ्छु, म आर्ट्स पढ्छु, म म्याथ्स कम्युनिकेसन पढ्छु होइन, म हुन्छ नि अब डिफ्रेन्ट आर्ट्स पढ्छु, कम्युनिकेसन पढ्छु होइन, जे पढ्नु छ होइन त्यो फिल्ड हुन्छ नि ब्लाइन्डली या हुन्छ नि जस्ट सुनेको भरमा होइन फलो गर्नुभन्दा राम्रो होइन त्यो प्रोफेसनमा लागेको होइन कमसेकम 5 जनालाई तपाईँ भेट्नुहोस् होइन। 5 जनालाई भेटिसकेपछि तपाईँले के हुन्छ, उहाँहरूसँग चाहिँ त्यो प्रोफेसनको के अरे प्रोज एन्ड कन्स सोध्नुहोस्, के के च्यालेन्जेस फेस गर्नु पऱ्यो त्यो सोध्नुहोस्, र आउने 10 सालमा होइन त्यो प्रोफेसनको होइन के छ अवस्था मार्केटमा, किनभने तपाईँहरू अझै पनि होइन कुनै यदि स्पेसिफिक होइन फिल्ड चुज गर्नु भने ब्याचलर मास्टर सकिन्छ, 10 साल त लाग्छ तपाईँहरूलाई। 10 सालपछि तपाईँहरू मार्केटमा आउनुहुन्छ नि, त्यति बेलाको हिसाबले सोच्नु पऱ्यो है। सो त्यो त्यसरी गर्नु होइन, जुन तपाईँहरूलाई लाग्छ होइन कि ल यो फिल्ड चाहिँ होइन मैले सोचेको थिएँ तर होइन 10 सालमा चाहिँ अलिक गाह्रो च्यालेन्जेस बढ्दै गइरहेको छैन, त्यति बेला चाहिँ के गर्नु तपाईँ होइन अर्को फिल्ड होइन सेकेन्ड अप्सन चाहिँ हेर्नुहोस् होइन। अनि सेकेन्ड अप्सनमा पनि त्यही 5जना प्रोफेसनल मान्छेसँग भेट्नुहोस् होइन, अनि जुन तपाईँले बेस्ट लाग्छ होइन त्यो चाहिँ फलो गर्दा हुन्छ। अल्सो यदि तपाईँ अझै पनि के अरे स्योर हुनुहुन्न भने होइन, स्योर चाहिँ हुनुहुन्न भने होइन, त्यति बेला चाहिँ के गर्नु भन्दाखेरि बायोलोजी साइन्स लिएर पढ्नुहोस्। किन यदि होइन सक्नुहुन्छ भने साइन्स लिएर पढ्न सक्नुहुन्छ भने होइन, साइन्स यदि तपाईँलाई मनपर्छ भने होइन बायोलोजी साइन्स लिएर पढ्नुहोस्। बायोलोजी साइन्स लिएर पढ्दाखेरि चाहिँ के हुन्छ तपाईँको भन्दाखेरि 2 साल तपाईँ अझै टाइम पाउनुहुन्छ सोच्ने होइन, र 2 सालपछि अगेन तपाईँसँग फेरि त्यही बाटो सबै बाटो खुला हुन्छ। बायोलोजी साइन्सपछि तपाईँ इन्जिनियरिङ पनि जान सक्नुहुन्छ, तपाईँ के अरे कम्युनिकेसन पनि जान सक्नुहुन्छ, के अरे कमर्समा पनि जान सक्नुहुन्छ, म्याथ्स कम्युनिकेसनमा पनि जान सक्नुहुन्छ, ठिक छ, जहाँ पनि जान सक्नुहुन्छ कि। सो बायोलोजी साइन्स लिएर त्यसले चाहिँ के हुन्छ तपाईँको 2 सालमा होइन हुन्छ नि अब तपाईँको दिमागमा धेरै कन्फ्युजनहरू दूर गर्छ होइन। त्यसपछि मेबी होइन तपाईँ बायोलोजी साइन्स लिएर लाइक 12 कक्षापछि तपाईँ होइन आफ्नो क्यारियरतिर होइन स्योर हुन सक्नुहुन्छ, अनि त्यति बेला चाहिँ तपाईँले होइन फाइनल डिसिजन लिँदा बेस्ट होला होइन। फेरि पनि म यसमा के भन्न चाहेँ भन्दाखेरि तपाईँको चाहिँ फर्स्ट चिज के हुनु पर्यो, तपाईँ यदि सक्नुहुन्छ या इन्ट्रेस्टेड हुनुहुन्छ भने अनि मात्रै बायोलोजी साइन्स लिएर पढ्नु कि, नत्र म फेरि होइन बायोलोजी साइन्स लिएर पढ्न भन्छु होइन, अनि फेरि तपाईँले मध्ये कसैलाई इन्ट्रेस्टै छैन नि फेरि तपाईँको इनकेस होइन अब हुन्छ नि पास गर्न सक्नु भएन या राम्रो गर्न सक्नु भएन भने फेरि तपाईँहरूको अलिकति होइन अब गाह्रो हुन जान्छ कि। सो यहाँ चाहिँ अब
अहिले पनि अलिकति म पनि एड गर्न चाहेर, सो कन्फ्युजन एकदमै छ कि प्यारेन्टले भनिरहेको छ बायोलोजी पढ, मेरो मन छ यता कम्प्युटरतिर होइन, अनि धेरै प्रेसरहरू त्यस्तो छ भने तिमीहरू बायोलोजी लिँदा हुन्छ, तिमीहरूसँग 2 वर्ष अझै हुन्छ अप्सन होइन।
हजुर
त्यस्तो एकदमै कन्फ्युजन फेजमा छ भने, स्योरिटी छ कि मलाई एउटा पाथ क्लियर छ कि मलाई यो बाटोमा जानु छ भने त्यो डाइरेक्टली लिँदा हुन्छ तिमीहरूको चाहेको, बट कन्फ्युजन स्टेजमा छ भने चाहिँ बायोलोजी लिँदा बेस्ट हुन्छ I guess.
एक्ज्याक्टली। So अब बायोलोजी लिएर मैले पढेँ, तपाईँहरूको फेरि 2 सालपछि क्वेसन आउला, फेरि हुन्छ मेसेज आउला हामीलाई होइन, सर डक्टर अमितले भनेअनुसार होइन हामीले त बायोलोजी लियौँ होइन, अब बायोलोजी लिइसकेपछि अझै पनि कन्फ्युजन छ कि अब चाहिँ के गर्ने है। सो अब चाहिँ के गर्ने भन्दाखेरि होइन अब त्यो 2 सालमा तपाईँहरूको धेरै जस्तै 10जना कन्फ्युज हुनुहुन्थ्यो एसई पछि होइन के पढ्ने होइन, अनि बायोलोजी साइन्स लिएर पढ्यो भने 7-8जनाको त आफै कन्फ्युजन दूर हुन्छ है। त्यसपछि अब रह्यो 2-3 जना होइन, 2-3 जना फेरि पनि मैले यहाँ त्यही 5जना होइन रुल अफ 5 म तपाईँहरूलाई गर्न चाहन्छु कि के अरे त्यहाँ त्यति बेला पनि तपाईँहरू रुल अफ 5 अप्नाउनु होला, 5जना प्रोफेसनलसँग भेट्नु होला होइन, जुन जुन तपाईँको दिमागमा कन्फ्युजन छ होइन, लाइक म ल ठिकै छ अब इन्जिनियरिङतिर जाउँ कि लाइक होइन अब डक्टर बनाउँ होइन कि अब हुन्छ नि बिअप्टम गरौँ कि के अरे नर्सिङतिर जाउँ होइन, के गरौँ होइन। अनि त्यो त्यति बेला पनि म तपाईँहरूलाई फेरि पनि त्यही भन्छु होइन, तपाईँ गएर त्यो प्रोफेसनसँग भेट्नु होइन, त्यो प्रोफेसनमा लागेको मान्छेसँग भेट्दाखेरि तपाईँ के के कुरा सोध्नुहुन्छ भन्दाखेरि पर्सनल लाइफ र प्रोफेसनल लाइफ कतिको कनेक्टेड छ होइन, प्रोफेसनल लाइफले पर्सनल लाइफलाई कतिको नेगेटिभली इम्प्याक्ट गरिरहेछ कि नेगेटिभली हार्म गरिरहेछ है, त्यो कुरा चाहिँ सोध्नु। जस्तै म यसमै एउटा कुरा जोड्न चाहन्छु, लाइक म चाहिँ होइन जति बेलादेखि सोचेँ होइन कि लाइक ल डक्टर बन्छु होइन भन्छ नि, सानोदेखि सोचेको थिएँ होइन, 10 क्लासपछि ल डक्टर बन्यो भने होइन म न्युरो सर्जन बन्छु भनेर मैले सोचेको थिएँ कि है। अनि जब म एमबिबिएस थर्ड इयरमा गएँ नि, न्युरो सर्जरी वार्ड मेरो लाग्यो होइन, वार्डमा जाँदाखेरि के भयो म त्यहाँको होइन हाम्रो सिनियरहरूलाई भेटेँ होइन, सिनियरहरूसँग कन्सल्ट गरेँ होइन, अनि उहाँमध्ये होइन हुन्छ नि अब जस्तै त्यो वार्डमा 20जना न्युरो सर्जन थियो होला भने हार्डली एकजनाले भनेको थियो भन्यो मलाई होइन कि यो चुज गर, अदरवाइज सबैले भन्यो यार it is very depressing field होइन। मैले यो भन्न खोजेँ होइन कि लाइक होइन तपाईँहरू कसैको इन्ट्रेस्ट छ भने तपाईँहरू नगर्नु भनेर, म जस्ट मेरो एक्सपिरियन्स सुनाइरहेको छु है। अनि लगभग सबैले भन्यो होइन कि यो फिल्ड चाहिँ धेरै डिप्रेसिङ फिल्ड हो, किन भन्दाखेरि जुन न्युरो सर्जरी छ नि प्रोसेस धेरै कम्प्लिकेटेड छ, रिकभरी रेट धेरै कम हुन्छ, लाइक 10जनामा एकजना रिकभर हुन्छ र स्लो रिकभर हुन्छ कि, ठिक छ।
जसले गर्दा के हुन्छ कि तपाईँहरूको हुन्छ नि अब जब डक्टरको अल्टिमेटली काम के हो, पेसेन्टलाई ठिक गर्ने है। अनि यदि पेसेन्टै तपाईँको ठिक भइरहेको छैन, सेटिस्फाई भइरहेको छैन भने त्यसले के गर्छ तपाईँलाई होइन अब नेगेटिभली इम्प्याक्ट गरिरहेको हुन्छ, जसले गर्दा तपाईँको पर्सनल लाइफमा पनि होइन तपाईँ डिप्रेस बस्न थाल्नुहुन्छ होइन। अनि त्यसले गर्दा चाहिँ होइन लाइक होइन मलाई कसैले सजेस्ट गरेन कि, अनि मैले एनालाइज गर्दा हो होइन, I mean neuro surgery मेरो लागि छैन भनेर होइन मैले त्यसलाई असाइड गरेँ। अनि अहिले चाहिँ लाइक मेरो फर्स्ट प्रेफरेन्स छ कार्डियोलोजी है। सो यस्तै होइन तपाईँहरूले डिफ्रेन्ट डिफ्रेन्ट प्रोफेसनको मान्छेहरूसँग भेट्न सक्नुहुन्छ होइन, उहाँसँग एक त होइन पर्सनल लाइफ प्रोफेसनल लाइफलाई के अरे प्रोफेसनल लाइफले पर्सनल लाइफलाई कति अफेक्ट गरिरहेको छ एउटा त्यो कुरा, ड्युटी आवर्स होइन, फ्यामिली टाइम पाइरहेछ कि छैन होइन। अल्टिमेटली हामी प्रोफेसनमा लागेपछि होइन कमाउनु पऱ्यो भने कमाउनु पऱ्यो, कमाइसकेपछि हामीले फ्यामिलीलाई टाइम दिनु पऱ्यो है। सो फ्यामिली टाइम सोध्नु पऱ्यो। त्यसपछि चाहिँ होइन तपाईँको फ्रिडम है, फ्रिडम कतिको छ, त्यो फ्रिडम सबै कुरा हेर्नु पऱ्यो होइन। अनि सबै एनालाइज गरेर अनि त्यसपछि तपाईँ डिसाइड गर्नु होइन कुन फिल्ड तपाईँको लागि राम्रो छ होइन। मैले डिसाइड गर्दाखेरि मलाई लाग्यो डक्टर नै मेरो लागि राम्रो छ होइन। सो मैले चाहिँ एमबिबिएसतिर गएँ। सो एमबिबिएस गरेँ होइन। एमबिबिएस कहाँ गर्ने होइन, अब तपाईँहरूको फेरि म क्वेसन आएको छ, त्यसलाई म अहिले गरौँला डिस्कस होइन। एमबिबिएस होइन कहाँ गर्ने, कसरी गर्ने होइन, स्कलरसिपमा गर्ने कि पेमा गर्ने, कति सालसम्म वेट गर्ने, नाम निस्केन स्कलरसिपमा भन्ने कति सालसम्म वेट गर्ने होइन, के अरे एमबिबिएस गर्दाखेरि के कसरी पढ्ने होइन, सबैको म पछाडि पछि एन्सरहरू बताउँछु कि। सो बेसिकली अब एमबिबिएस पढ्यौँ होइन, पढिसकेपछि अब के गर्ने होइन, अब तपाईँ दुनियाँको जुनसुकै कुनाबाट एमबिबिएस पढ्नु होइन, नेपालबाट या जुनसुकै कुनाबाट होइन, के भन्छ अल्टिमेटली तपाईँले आएर नेपाल मेडिकल काउन्सिलको एक्जाम दिनुपर्छ। नेपाल मेडिकल काउन्सिलको एक्जाम पास भइसकेपछि होइन तपाईँ नेपालको रजिस्टर्ड डक्टर हुनुहुन्छ। अनि डक्टर के अरे रजिस्टर्ड डक्टर भइसकेपछि तपाईँको म्याटरै गर्दैन तपाईँ कहाँबाट के पढेर आउनु भएको छ। त्यसपछि तपाईँको जुन म्याटर गर्छ that is your skill है। सो जहाँ पढे पनि अल्टिमेटली तपाईँले होइन आफ्नो स्किल डेभलप गर्नु होला। स्किलमा डक्टर जस्तो प्रोफेसनमा जहाँ होइन पब्लिक डिलिङ होइन धेरै भइरहेको हुन्छ कि, त्यहाँ चाहिँ तपाईँको होइन communication skill should be your first I mean priority होइन। कम्युनिकेसन स्किल धेरै राम्रो गर्नु पऱ्यो तपाईँले है। एम्प्याथिक हुनु पऱ्यो कि अरूको हुन्छ नि पेन बुझ्ने हुनु पऱ्यो। त्यसपछि के हुनु पऱ्यो तपाईँ, अगेन मैले त्यही भने होइन कि हार्डवर्किङ हुनु पऱ्यो, प्रोफेसनल हुनु पऱ्यो, dedicated towards your profession हुनु पऱ्यो है। सो त्यो गर्नु पऱ्यो। त्यसपछि अब तपाईँ रजिस्टर्ड डक्टर भइसकेपछि अब तपाईँसँग दुईवटा तिनवटा अप्सन हुन्छ कि त तपाईँ मेडिकल अफिसर बनेर काम गर्नु पऱ्यो होइन। अब नेपालमै एमडी गर्नु छ भने होइन तपाईँले एटलिस्ट एक साल मेडिकल अफिसर बनेर काम गर्नु पऱ्यो। यदि स्कलरसिपमा पढ्नु भएको छ भने 2 साल त बन्डिङै हुन्छ मेडिकल अफिसरको। सो होइन मेडिकल अफिसर बनेर होइन कहाँ काम गर्ने होइन, त्यस्तो ठाउँमा काम गर्ने जहाँ तपाईँले एमडीको लागि पढ्न सजिलो होस् कि लाइक टाइम पाओस् है। त्यो पछि पछिको कुरा हो। अहिले तपाईँहरू यति हुन्छ नि यो टपिक चाहिँ तपाईँहरूकोसँग यति धेरै डाइरेक्टली कन्सर्न छैन होइन। हुनसक्छ आउने दिनमा चाहिँ यो टपिक होइन तपाईँहरूको हुन्छ नि अब टपिक अफ डिस्कसनमा नै हुँदैन कि है। सो एमओसिपलाई छोड पहिले, त्यसपछि एमडी कहाँबाट गर्ने, एमएस कहाँबाट गर्ने या एमडी एमएस मध्ये के गर्ने होइन है। सो बेसिकली म एउटा कुरा भन्न चाहन्छु होइन, एमबिबिएस जहाँबाट गरे पनि होइन एमडी चाहिँ राम्रो कलेजबाट गर्नुपर्छ है। किनभने राम्रो कलेज भन्नाले यस्तो कलेज जहाँ तपाईँले अपर्च्युनिटी पाओस् कि। एमडी भनेको पढाइ होइन, एमडी भनेको ट्रेनिङ हो। ट्रेनिङ भनेको यस्तो ठाउँमा ट्रेन हुनुपर्छ होइन जहाँ चाहिँ ट्रेनिङ हुन्छ नि तपाईँको हात फ्री ह्यान्ड दिने र एज अ सिनियर तपाईँलाई सिकाउने इन्भाइरोमेन्ट होस् है। त्यो अब पछि हुन्छ नि, अब यो त तपाईँहरूको 7-8 साल पछिको कुरा हो, त्यो पछि गरौँला। Now wait.
Just to add one more thing in the previous slide, Amit.
हजुर,
Can you go back to the previous slide? Yeah, just back to this.
Okay.
यसको पछाडि, या सो यहाँ यहीँ रुक। सो सरी, कतिजनालाई अमितले जुन हाइलाइट गरे, जुन चाहिँ एमबिबिएस फिल्डमा जानु पर्यो भने केही कुराहरू हुनुपर्छ होइन, त्यसमा एउटा कमन कुरा जुन मैले पनि भनिरहेको छु त्यो चाहिँ के हो, कसले अब्जर्भ गर्यो? बेसिकली टु जो चाहिँ इन्टर्नसिप गरिरहेछ, म जहिले हाइलाइट गरिरहेको हुन्छु कि एकदमै इम्पोर्टेन्ट छ यो कुरा र तिमीहरू इन्टर्नसिपमा यो कुरा सिक्नेछौ। सो कुन पोइन्ट छ जुन अमितले हाइलाइट गरेको थिएँ, कमन पोइन्ट जुन म पनि हाइलाइट गर्ने गर्छु? Can someone say?
Skill, skill,
Skill होइन, अर्को, त्यस पछाडि अर्को।
communication.
Right, Communication.
Experience.
Communication है, great Samrat. So I will have a special goodies for you.
सो कम्युनिकेसन जहिले पनि इम्पोर्टेन्ट छ है, जुन फिल्डमा पनि गयो भने communication is the most priority thing and most important thing है। सो इन केस आइटीमा पनि गयो या जुन फिल्डमा गयो भने तिमीहरूको कम्युनिकेसन भएन भने कसैले जब पनि दिँदैन, तिमीले अगाडि लाइफमा केही गर्न पनि सक्दैन। सो कम्युनिकेसन एउटा सिक्ने जुन मिडियम छ, जुन इन्टर्नसिपको थ्रु तिमीहरूले जति सिक्न सक्छौ अहिलेको लागि फर टाइम बिङ, अहिले मात्र भन्दैछु, जुन 3 मन्थको तिमीहरूको अहिले जुन एसएलसी पछाडिको टाइम छ त्यो एउटा बेस्ट टाइममा तिमीहरूको इन्टर्नसिपको थ्रु कम्युनिकेसन सिक्नको लागि। एन्ड होप तिमीहरू सिकिरहेछौ, राइट?
हजुर दाइ।
हजुर दाइ।
हजुर दाइ।
I want this session to be more interactive है, सोध्ने पज गरेर पनि सोध्ने, केही केही डाउट छ भने पछि त राम्रो हुन्छ अझै, बट स्टिल इन बिट्विन केही छ भने सोद्धा हुन्छ है हात उठाएर।
एक्ज्याक्टली।
अमित सरले भन्नुभएको त्यो फाइभ फाइभजना,
सो सो यस बाबा।
सरले भन्नुभएको त्यो फाइभ फाइभजना प्रोफेसनल लाइक भन्नुभयो नि, त्यो क्वेसनहरू सोध्ने भनेर, त्यो चाहिँ बेस्ट लागेको मलाई आफ्नो डाउट्स क्लियर गर्नलाई।
एउटा ऊ छ कि उर्दूको सायरी छ कि, त्यो सायरी पनि म जहिले होइन रिलेट गरिरहेको हुन्छु कि के अरे हाम्रो होइन अब रियल लाइफसँग होइन, के अरे सायरी यो छ होइन कि लोग कहते हैं उनकी, लोग कहते हैं जब वो बोलते हैं तो उनके मुंह से फूल झरते हैं, तो चलो उनसे बात करके देखते हैं है।
ठिक छ, हुन्छ।
अब सुनेको हुन्छ नि, अब मान्छेहरूले के भन्छ कि होइन, जब ऊ कुरा गर्छ होइन उसको हुन्छ नि मुखबाट होइन यति मिठो आवाज आउँछ होइन, so let's talk to him होइन।
राइट
I mean हामीलाई थाहा हुन्छ नि त अब होइन, सुनेको भरमा जस्ट हुन्छ नि ब्लाइन्डली फलो गर्नु भएन कि, हामीले होइन आफै एक्सपिरियन्स गर्नु पऱ्यो है।
राइट
अनि जुन रुल अफ फाइभ मैले भने नि, त्यो that rule of five is basically के खासमा आफैले गएर एनालाइज गर्नु कि है।
राइट, या ठिक छ ल Amit, proceed.
So where to study MD MS त पछि कुरा होइन, त्यो पछि अर्को कुनै होइन, जब तपाईँहरू होइन आफ्टर 6 इयर्स होइन आउनुहुन्छ होइन, फेरि अर्को सेसन गरौँला होइन क्यारियर काउन्सिलिङसँग रिलेटेड, त्यसपछि त्यति बेला चाहिँ यसको डिटेल गरौँला है। एउटा इम्पोर्टेन्ट टपिक छ, के अरे क्वेसन छ है, that is होइन, will AI artificial intelligence replace the medical doctors in future है? दिमागमा आइरहेको होला नि त, एआईले होइन धेरै जबहरू खाइसक्यो होइन। अनि हाम्रो एकजना होइन प्रिन्सिपल हुनुहुन्थ्यो कि, अनि उहाँको एउटा होइन कोटेसन भनौँ होइन, कोटेसन के थियो भन्दाखेरि होइन, एआई हो आर्टिफिसियल इन्टेलिजेन्स is not के अरे is not taking the job of के अरे पिपल होइन, the person who knows how to use के अरे artificial intelligence are actually taking the job of the people. बुझ्यौ? लाइक आर्टिफिसियल इन्टेलिजेन्सले जब लिइरहेको छैन, यस्तो मान्छे जसलाई आर्टिफिसियल इन्टेलिजेन्स युज गर्न आइरहेछ, जसलाई यो त्यो कन्ट्रोल गर्न आइरहेछ, त्यसले चाहिँ होइन मान्छेहरूको जब लिइरहेछ।
करेक्ट।
जब लिनुको मतलब भयो त्यो मान्छे चाहिँ धेरै कमाइरहेछ कि है, जसलाई आर्टिफिसियल इन्टेलिजेन्स आइरहेछ होइन, जसले सिकेको छ है। अनि त्यही भएर म एउटा कुरा के भन्न चाहन्छु, you have to be technologically updated every time, जुनसुकै प्रोफेसनमा तपाईँ जानुहोस् है। अब म मेडिकल फिल्डमा छु, यसको मतलब यो होइन कि मलाई जाभा आउनु भएन, मलाई चाहिँ के अरे एसपिएसएस डाटा एनालाइसिस आउनु भएन, यिनीहरू सबै मलाई काम लाग्छ कि है। मोस्टली अब धेरै काम लाग्ने इन्जिनियरलाई यो कुराहरू, तर डक्टरीमा पनि चाहिन्छ। So you have to be technologically advanced, updated है। यदि तपाईँहरू एडभान्स अपडेटेड हुनुभयो भने, एडभान्स एन्ड अपडेटेड
यो सब कुरा सिएमा पनि चाहिन्छ है, यो सब कुरा सिएमा पनि चाहिन्छ, एभ्रिवेयर।
Everywhere everywhere everywhere. जस्तै तपाईँहरूले हुन्छ नि, अब जस्तै म चाहिँ होइन 11 क्लासमा आउँदाखेरि फेसबुक चलाउन सिकेँ होइन, अब मेरो भाइहरू होइन बहिनीहरू के हुन्छ 5 क्लास 6 क्लासदेखि सिकिरहेछ।
राइट
That Facebook चलाउने is also technologically तिनीहरू अपडेटेड हुनु के है।
राइट।
मेरो बुवा आमा अहिले भर्खर चलाउन सिक्नुभयो, मैले जान जानी उहाँहरूले सिकाएँ। त तपाईँहरू टेक्नोलोजिकली अपडेटेड हुनु, अल्दो अपडेटेड टु लेभल होइन, बट स्टिल होइन बिस्तारै बिस्तारै अब लागेपछि होइन के हुन्छ, अब पछि पछि होइन उहाँहरूले इन्स्टाग्राम चलाउनुहुन्छ, ट्विटर चलाउनुहुन्छ होइन, अब जे जे हुन्छ होइन त्यो अनुसारले टेक्नोलोजिकली अगाडि बढ्नुहुन्छ। So you have to be technologically updated, otherwise के हुन्छ, थ्री इडियट मुभी सबैले देखाएको छ होइन, अनि त्यसको भाइरसको एउटा लाइन छ नि, if इस रेस में नहीं भाग सके तो जो है ना कोई तुम्हें कुचल के आगे बढ़ जाएगा है। अब एआईको रेस जुन छ नि त्यसमा यदि अपडेटेड हुनु भएन भने तपाईँको जब फेरि अर्को कोही जसलाई एआई युज गर्न आउँछ होइन त्यसले खाइदिन सक्छ है।
सो जतिजना पनि छ यसमा ब्रिज कोर्समा जोडेको उनीहरूलाई त टेन्सन भएन है, किन टेन्सन भएन? इजी मनी लर्निङले सबै प्रोभाइड गर्छ है तिमीहरूको 2 वर्षको लागि।
सो टेन्सन छैन तिमीहरूलाई। टेन्सन कसलाई छ?
हो, जो ब्रिज कोर्स गरिरहेको छैन त्यसलाई।
जो इजीमा लर्निङमा छैन।
ओ इजी वे लर्निङमा ब्रिज कोर्स गरिरहेको।
छैन त्यसलाई हो।
ठिक छ ल, साथीहरूलाई पनि जोड्न लाउने है।
अर्को चाहिँ के हुन्छ होइन, जस्तै अरू के छ अहिले जस्तै होइन, अब जस्तै भर्खर तपाईँहरू होइन अब के अरे 10 कक्षा होइन इक्जाम दिनुभयो, एसईई दिनुभयो होइन, अब तपाईँहरू के हुन्छ 11 12मा जाँदाखेरि होइन यति अपडेटेड हुनु होइन कि लाइक हुन्छ नि अल्दो हुन्छ नि हामी धेरै पछाडि छौँ टेक्नोलोजीमा होइन, बट स्टिल आफ्नो अहिले जुन लेभल छ त्योभन्दा अलिकति माथि चाहिँ उठ्नु होला कि।
या अमित।
अहिले जति पनि बुकहरू छ नि सबैको फ्री के अरे पिडिएफ पाइरहेको हुन्छ मार्केटमा है। जस्तै कोही बायोलोजी लिएर के अरे फर इक्जाम्पल साइन्स लिएर पढ्नु भयो भने फिजिक्सको जति पनि बुक छ होइन सबको पिडिएफ छ मार्केटमा कि। सो त्यत्रो होइन 1000-1500को बुक किन्नुभन्दा राम्रो होइन तपाईँ के हुन्छ पिडिएफ किन्नु होइन, त्यही पिडिएफलाई होइन अब एउटा ट्याब लिनु होइन, त्यो ट्याबमा चाहिँ अब त्यही पिडिएफलाई गर्दै गर्नु होइन, त्यहाँबाट तपाईँले प्रेजेन्टेसन बनाउनु पनि सजिलो हुन्छ, त्यहाँबाट होइन तपाईँले अपडेट राख्न पनि सजिलो हुन्छ है। ट्रेडिसनल वेबाट अलिकति चाहिँ टाढा हुनु पऱ्यो कि, अलिकति चाहिँ अपडेट हुनु पऱ्यो कि, अलिकति राम्रोतिर जानु पऱ्यो है। यसले गर्दा तपाईँको होइन पैसा पनि बच्छ होइन, टेक्नोलोजिकली केही न केही होइन भए पनि होइन अलिकति चाहिँ तपाईँहरू माथि उठ्नुहुन्छ है। सो त्यो चाहिँ गर्नु पऱ्यो कि। नाउ अहिलेसम्मकोमा होइन कसैले केही छ भने सोध्नु होला होइन, ह्यान्ड रेज गरेर या होइन तपाईँहरू टाइप गरेर या यतिकै आफ्नो स्पिकर अन गरेर पनि सोध्न सक्नुहुन्छ। त्यसपछि म आउँछु होइन तपाईँहरूको क्वेसन एन्सर जुन के अरे वेब क्वेसन फर्म पठाएको थियो विशालले होइन, त्यसमा तपाईँले पठाएको क्वेसनहरूमा।
सर।
हजुर हजुर, सरी।
के भन्दैछ, इन्डियाको स्टडी मतलब म कुनै मान्छेसँग चाहिँ मतलब बोल्दाखेरि सोद्धाखेरि भन्नुभयो कि मतलब हाम्रो स्टडी मतलब नेपालको स्टडी 10 साल जति पुरानो मतलब पुरानै तरिकामा चलिरहेछ। इन्डिया अहिले मतलब अगाडिको मतलब भर्खरको स्टडीहरू युज गरिरहेछ प्र्याक्टिकली वाला, मतलब जुन काम लागोस् त्यस्तो खालको केही छ?
बिल्कुल छ, बिल्कुल छ। इन्डियामा यस्तो छ कि इन्डिया यति ठुलो कन्ट्री छ नि, त्यहाँ धेरै डाइभर्सिटी छ कि। हाम्रो छिमेकको होइन राज्य भनेको बिहार होइन, हामीले बिहारसँग कम्पेयर गर्नु भएन कि, त्यहाँको एजुकेसन सिस्टम हामीभन्दा पनि पछाडि छ कि, ठिक छ। तर there are many states in India होइन, जुन चाहिँ मतलब हुन्छ नि युएसएको लेभलमा गइरहेको छ अहिले है, अनि तिनीहरू धेरै एडभान्स छ कि, धेरै advance छ।
Sir, just like Bangalore, Delhi, Mumbai, just like Bangalore, Delhi, Mumbai.
हजुर sorry, Exactly exact, तिनीहरू धेरै एडभान्स छ कि। म भर्खर अहिले दिल्लीबाट आएँ होइन, मलाई कति 4-5 दिन भयो दिल्लीबाट आएको। लाइक म त्यहाँ होइन मेरो कजनहरू त्यहाँ बस्छ होइन, तिनीहरूको एजुकेसन सिस्टम हेरेँ, तिनीहरूको बुक हेरेँ, बुकको कन्टेन्ट हेरेँ होइन, म पागल भइहालेँ। लाइक त्यहाँ थाहा छ लाइक प्रपर एउटा सब्जेक्टै पढाइ हुन्छ आर्टिफिसियल इन्टेलिजेन्स, एआई सब्जेक्टै छ कि है। अब अहिलेको जमानामा पनि होइन हामीले त्यही पुरानो जुन छ नि, अब हामीसँग आजभन्दा 20 साल पुरानो जुन बुकको कन्टेन्ट थियो अझै पनि हामी स्कुलमा जाँदाखेरि हेर्छु म त्यही बुकको कन्टेन्ट छ, सेमै कन्टेन्ट छ। भने चाहिँ हामीले होइन अब अपडेटेड हुनु पऱ्यो। अब खासमा यो गभर्मेन्टले नै होइन हुन्छ नि पोलिसी मेकर जुन छ त्यसले नै अपडेट गर्नु पऱ्यो होइन। यदि तिनीहरूले गरिरहेको छैन भने होइन हामीले चाहिँ के गर्नु पर्यो, हाम्रो बिहाफबाट अपडेटेड रहनु पऱ्यो कि है। बुझ्नुभयो?
Okay.
अर्को कुनै क्वेसन छ कसैको?
च्याटमा क्वेसन छ।
हजुर,
दिपेन्द्र अनम्युट गरेर पनि बोल्दा हुन्छ है।
अनम्युट गरेर बरु बोलौँ होइन, अलिकति इन्ट्रेक्टिभ हुन्छ होला।
Right, Dipendra, can you unmute yourself?
यो like class 12 सँगसँगै हामीले प्रिमेड पनि गर्दा हुन्छ कि जस्तो लाग्छ।
गर्नु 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 गर्नु, टाइम is money. Like हुन्छ नि 11 12 तपाईँ जति राम्ररी पढ्न सक्नुभयो नि, र हुन्छ नि मेडिकल सम्बन्धी अब जस्तै इन्जिनियरिङवालाले प्री इन्जिनियरिङ गर्दा, मेडिकलवालाले मेडिकल के अरे प्री मेडिकल गर्दा होइन, त्यति 11 कक्षाबाटै गर्नु पऱ्यो तपाईँले। बरु अहिलेदेखि तपाईँहरूले त्यही ओरिएन्टेड पढ्नु पऱ्यो कि। त्यसरी गर्नुभयो भने के हुन्छ, अहिले सिटहरू बढिरहेको छ, एउटै इक्जाम भइरहेको छैन, धेरै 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 चान्स हुन्छ तपाईँहरूको फर्स्ट एटेम्प्टमै नाम निस्क्ने है।
हो, अनि यसमा चाहिँ मलाई के कन्फ्युजन छ भने अनलाइन लिँदा राम्रो कि फिजिकली लिँदा राम्रो?
अर्को कुरा होइन, हजुर हजुर
यसमा चाहिँ केही अनलाइन लिँदा के बेनिफिट पाउँछ अनि फिजिकल लिँदा चाहिँ के कस्तो बेनिफिट र डिसएडभान्टेजहरू हुन्छ, त्यसमा चाहिँ अलिकति कन्फ्युजन।
म भन्छु तपाईँलाई होइन, अनलाइन दुइटैको आफ्नो आफ्नो प्रोज एन्ड कन्स छ है, फाइदा बेफाइदा छ। बट I will suggest होइन तपाईँहरूलाई, तपाईँहरू होइन यति आफूलाई होइन ट्रेन गर्नु होइन कि अनलाइन तपाईँहरू लिन सक्नुहोस् कि सकोस् भनेर कि। लाइक हुन्छ नि अब प्री मेडिकल तपाईँले होइन अब फिजिकली गएर लिनुमा नोक्सान चाहिँ के छ भन्दाखेरि तपाईँले त्यहाँ जानु पर्यो, जानुलाई हुन्छ नि बसमा 15 मिनट 20 मिनट आधा घन्टा कति होइन अब ट्राभल गर्नु पर्यो होइन, त्यो टाइम तपाईँको वेस्ट हुन्छ।
त्यसपछि के हुन्छ, कहिलेकाहीँ के हुन्छ कि अब हुन्छ नि तपाईँ जानुभयो चारवटा लेक्चर लिनलाई, दुईवटा लेक्चर यस्तो बकवास थियो नि, तपाईँलाई अलरेडी आइरहेको थियो या भनौँ न त्यो तपाईँको लागि त्यति सिग्निफिकेन्ट थिएन कि होइन। अनि त्यो पनि त तपाईँको गइसकेपछि त्यहाँ टाइम वेस्ट हुन्छ है, त्यो चाहिँ नोक्सान हो। फाइदा चाहिँ के हुन्छ कि तपाईँ डाइरेक्ट हुन्छ नि अब अलवेज होइन फिजिकली हुँदाखेरि तपाईँको इन्ट्रेक्सन छुट्टै हुन्छ कि है, अनि बेटर तरिकाले हुन्छ, तपाईँहरूको जुन फ्रेन्ड सर्कल होइन राम्रो हुन्छ होइन, अनि त्यहाँबाट तपाईँले डिस्कसन गर्न सजिलो हुन्छ, अनि त्यस्तो त्यो चाहिँ ऊ छ होइन। तर चाहिँ अगेन म तपाईँहरूलाई भन्छु, तपाईँहरू आफूलाई होइन हुन्छ नि अनलाइनमा चाहिँ गर्नु कि ट्रेन गर्नु आफूलाई कि, किनभने इनकेस होइन तपाईँहरू फ्युचरमा जानुभयो भने जस्तै अहिले होइन, अहिले म धेरै आफ्नो क्लासहरू लिँदा हुन्छु होइन, अनलाइन लिँदा हुन्छु। अनलाइन क्लासमा जस्तै मेरो युएसएको पनि टिचर छ होइन, मेरो बाँकी कन्ट्रीहरूको पनि टिचर छ। अब कहाँ म युएसए गएर एउटा लेक्चर लिनु, अर्को युके गएर लिनु होइन, गाह्रो हुन्छ।
राइट.
आफूलाई चाहिँ ट्रेन गर्नु पऱ्यो कि
जस्ट टु एड है, just to add here something कि जसरी पहिलादेखि पनि म भनिरहेको छु, अब सबै कुराहरू अनलाइन भइरहेछ है।
यस दाइ।
सो आफूलाई त्यसरी नै ढाल्नुपर्छ कि। सो तिम्रो जति टाइम सेभ हुन्छ, तिमी ट्राभल गर्ने पैसा पनि सेभ हुन्छ तिम्रो, त्यहाँ फिजिकली बढी पैसा लिन्छ होइन। अनि त्यसपछि जसरी भने कुनै कुनै क्लासहरू तिमीलाई आइरहेको हुन्छ, त्यो चाहिँ अब भिडियो रेकर्डेड फर्ममा हुन्छ या लाइभ हुन्छ भने तिमी त्यो स्किप पनि गर्न सक्छौ, तिम्रो टाइम पनि सेभ हुने भयो। सो टाइम मनी दुइटै सेभ गर्नु छ भने अनलाइन गर्दा बेस्ट हुन्छ। अब इन्ट्रेक्सनको एउटा जुन पार्ट भयो कि एउटा फिजिकली गयो भने साथीहरू बढी राम्रो हुनसक्छ होइन, इन्ट्रेक्सन अलिक बढी हुनसक्छ, त्यो चाहिँ त्यो पनि अनलाइनमा गर्न सकिन्छ होइन। जो अब फिजिकली गरिरहेको छ उनीहरूसँग टचमा बस्ने ट्राई गर्ने, उनीहरूसँग कनेक्ट हुने, त्यहाँसँग उनीहरूसँग पनि अनलाइनमा पनि अब तिमीहरूले फोन गरेर होस् या जे गरेर होस् तिमीहरूले क्ल्यारिफाई गर्न सक्छौ। त्यो ट्राई गर्ने सबै कुराहरू अनलाइन भइरहेछ।
एक्ज्याक्टली।
अनलाइन एजुकेसन मलाई लाग्छ सबभन्दा मेरो लागि त इफेक्टिभ अहिलेसम्म त्यही भएको छ। जे कुरा छ घरमा बसेर हेऱ्यो सिक्यो, जति कुरा तिमी त्यहाँबाट अनलाइनबाट सिक्न सक्छौ जति टाइममा, त्यति फिजिकली सिक्न सक्दैन जहाँसम्म मलाई लाग्छ है।
एक्ज्याक्टली।
सो अहिले केही पोसिबल अनपोसिबिलिटी छैन कि हामीले अनलाइन केही गर्न त्यस्तो सक्दैनौँ भन्ने त्यस्तो केही छैन।
हो दाइ।
म यहाँ अनलाइन सबै कुराहरू मलेसियाबाट ह्यान्डल गरिरहेको छु, हेरिरहेको छ नि। सो फिजिकली भएर सबै कुराहरू जति ह्यान्डल गर्न
यस दाइ। इफेक्टिभली फिजिकली भन्दा चाहिँ मलाई पनि अनलाइन चाहिँ अलिकति बढी इफेक्टिभ लाग्यो क्या। फिजिकली यसमा चाहिँ इन्टरेक्सनमा डिस्कसन साथीहरू धेरै बनेपछि अलिकति पढाइमा पनि अलिकति डिस्टर्ब जस्तो
हो।
होइन, साथी धेरै बन्दैमा प्राय पढाइ डिस्टर्ब हुन्छ भन्न खोजा होइन मैले होइन।
हुन्छ क्या यसमा।
राइट।
साथी हुन्छ नि अब सजिलै साथी बन्छ होइन, साथी सजिलै बन्यो भने दुइटै किसिमको बन्न सक्छ होइन।
त्यसमा चाहिँ अब इन्डिभिजुअल अनुसार डिपेन्ड पर्छ दाइ।
पढ्ने साथी पायो भने राम्रो पनि हुनसक्छ होइन, अलिकति हुन्छ नि चिल गर्ने साथी पायो भने होइन, किनभने अब यो त क्रिटिकल टाइम हो नि, 2 सालमा तिमीले डिसाइड गर्छ कि अगाडिको फ्युचर कस्तो हुन्छ भनेर होइन।
अँ।
सो अलिकति होइन अब
होइन दाइ, पढ्ने साथी पाएपछि कम्पिटिसन हुन्छ।
एक्ज्याक्टली।
तिमीहरू हेर, साथी साथी राम्रो बनाउने नबनाउने तिमीहरूले आफै आफ्नै हातमा हुन्छ। हेर, तिमीहरू केही टाइम 10 दिन पनि बितायो भने साथीहरूसँग को राम्रो छ राम्रो छैन त्यो बेला थाहा पाइहाल्छौ। अब तिमीहरूलाई मलाई त यस्तो छ कि एक घन्टा पनि बोल्यो भने मलाई थाहा हुन्छ कि यो कस्तो मान्छे छ भने, त्यो एक्सपिरियन्समाथि डिपेन्ड हुन्छ। तर तिमीहरूलाई भन्न खोजेको, तिमीहरूले 5 दिन पनि कुनै साथीसँग बोलेर बस्यो भने तिमीलाई थाहा हुन्छ कि यससँग फ्युचर राम्रो हुन्छ कि हुँदैन। सो जहिले पनि साथी, मैले भनिरहेको छु नि, साथी मेजर रोल प्ले गर्छ है तिमीहरूलाई अगाडि बढाउनको लागि। सो आज इक्जाम्पल अहिले नै हेर, मसँग आज अमित नभएको भए म आज सायद उसलाई यहाँ बोलाउन पनि सक्दिनँ थियो होला।
एक्ज्याक्टली।
तर यो सबै कुरा पोसिबिलिटी कसरी भएको छ? एउटा बन्डिङ राम्रो भएर, राइट, एउटा फ्रेन्डसिप राम्रो भएर। सो त्यो राइट फ्रेन्ड बनाउने एकदमै जरुरी छ क्या। तिमीहरूले फ्रेन्ड बनायो भने तिमीहरूलाई कन्फिडेन्स हुन्छ, सपोर्ट पाउँछ। अनि यस्तो होइन तिमीहरूले आफै खालि अरूसँग सपोर्ट लिने होइन, तिमीहरू पहिला आफ्नोतिरबाट सपोर्ट गर्ने, that is the main thing. यो होइन कि खालि अरू साथीसँग मैले सपोर्ट लिएँ लिएँ होइन, आफ्नोतिरबाट गरेर देखाउने कि, त्यसरी गरेर फ्रेन्डसिप बन्डिङ राम्रो हुन जान्छ। सो आफ्नोतिरबाट जति हुनसक्छ हेल्प गर्ने, लोयल बस्ने, फ्रेन्डसिपमा लोयल बस्ने है, कहिले पनि ट्राई नगर्ने, चिट गर्ने, केही ब्लेम लिनु छ भने आफैमाथि बरु लिइहाल्ने, उनीहरूमाथि ब्लेम चाहिँ नदिने। त्यो गर्दा अरू फ्रेन्डसिप स्ट्रङ हुन्छ। सो ट्राई गर्ने, फ्रेन्ड सर्कल एकदमै राम्रो बनाउने, नराम्रो साथीलाई पनि तिमीहरूले राम्रो बनाउन सक्छ है। त्यस्तो मैले पनि गरेको छु, मैले धेरै साथीहरू यस्तो छ कि नराम्रो ट्र्याकमा छ, उनीहरूले राम्रो ट्र्याकमा पनि लिएर आएको छु। सो यो होइन कि अब आफ्नो सर्कलमा सबै राम्रै हुन्छ भनेर छैन। तिमीहरूले अब आफ्नो आफूमाथि कन्ट्रोल राख्नुपर्छ, आफू राम्रो भएर बस्नुपर्छ, बाँकी सबै आफै राम्रो भइ नै हाल्छ। ठिक छ।
एक्ज्याक्टली।
सो फ्रेन्डसिप एकदमै इम्पोर्टेन्ट छ र अमितभन्दा बढी अरू कसैले एक्सप्लेन गर्न सक्दैन।
त्यही।
त्यस्तो कुनै ठाउँ छैन जहाँ ऊ एकचोटि गयो भने त्यसको फ्रेन्ड सर्कल एउटा दुइटा होइन, पुरै मासमा बन्छ।
होइन।
जुन ठाउँमा गयो उसले फ्रेन्ड पुरै लाग्छ, फ्यामिली त्यही बनाइहाल्यो त्यस्तो। अनि त्यो चाहिँ एकदमै एउटा राम्रो हुन्छ क्या।
त्यो पछि गएर एकदमै राम्रो फिल हुन्छ कि मैले हेलो।
चाहिन्छ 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 त्यो।
राइट। सो बनाउने है, साथी बनाउने, लोयल साथी बनाउने, आफू चाहिँ पहिला लोयल बस्ने, त्यस पछाडि अरूबाट एक्सपेक्ट गर्ने है।
एक्ज्याक्टली।
ठिक छ अमित, ल।
सो अरू छ कसैको question yeah should I proceed for question answer discussion? Okay, so अब होइन,
सोध्ने है। ठिक छ, अलि पछाडि सोध्छन् होला जस्तो छ, ल।
ओके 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 ल। सो तपाईँहरूमध्ये होइन एकजना स्टुडेन्टको होइन क्वेसन आएको थियो कि what are the common challenges faced by MBBS students है। यस्तो छ कि विदाउट च्यालेन्ज कसैको पनि लाइफ छैन, ठिक छ। सबको लाइफमा होइन, सबै प्रोफेसनमा होइन आफ्नै किसिमको च्यालेन्जेस छ। सो एमबिबिएस स्टुडेन्टमा चाहिँ के के च्यालेन्जेस हुनसक्छ भन्दाखेरि म तपाईँहरूलाई बिल्कुल स्टार्टबाटै बताउँछु होइन। पहिला के हुन्छ कि एमबिबिएस पढ्ने होइन, चाहे त्यो स्कलरसिपमा पढ्ने होस् कि त पेइङमा पढ्ने होस्, आफ्नो गाउँको, आफ्नो परिवारको, आफ्नो सोसाइटीको, आफ्नो सहरको होइन, आफ्नो स्कुलको one of the best student हुन्छ कि है। यो कुरामा एग्री गर्नुहुन्छ कि नै?
हो।
So
हजुर।
not I'm not in general कुरा गरिरहेको म कि लाइक 100 जनामा कमसेकम 90 जना 95 जना चाहिँ यस्तो हुन्छ कि लाइक होइन आफ्नो स्कुलको, आफ्नो समाजको, आफ्नो गाउँको होइन one of the best student हुन्छ है।
एग्री हो भाइ।
One of the best student भनेपछि होइन के हुन्छ, तपाईँहरूसँग एक्सपेक्टेसन्स पनि बढी हुन्छ सोसाइटीको, समाजको, परिवारको। अनि हुन्छ नि अब लाइफ हो नि, लाइफमा के हुन्छ कि अब धेरै उतार चढाव हुन्छ कि एकाडेमिकली पनि, पर्सनल लाइफमा पनि, रिलेसनसिपमा पनि होइन, जतिसुकै हुँदा पनि होइन हुन्छ नि अब तैपनि मान्छे दुनियाँले के हेर्ने हो, तपाईँको दुनियाँले जस्ट तपाईँसँग एक्सपेक्ट गर्छ कि, अनि त्यो यदि एक्सपेक्टेसन तपाईँले फुलफिल गर्न सक्नु भएन भने होइन दुनियाँले तपाईँलाई हेर्ने नजरिया चेन्ज हुन्छ होइन, जसले गर्दा तपाईँ यदि होइन तपाईँ इमोसनली विक हुनुभयो भने होइन तपाईँ डिप्रेस हुन सक्नुहुन्छ, डिप्रेसनमा जान सक्नुहुन्छ है। अनि धेरै तपाईँहरूले न्युज सुनिराख्नु भयो होला होइन, एमबिबिएस स्टुडेन्टले सुसाइड गर्यो, डक्टरले सुसाइड गर्यो, जसको एउटा main of the main factor यही हो कि त्यसले चाहिँ होइन सोसाइटीको एक्सपेक्टेसन्स फुलफिल गर्न सकेको हुँदैन। बट रिमेम्बर होइन, लाइफ तपाईँको, यो जर्नी तपाईँको, दुनियाँले जेसुकै सोचोस् होइन है, तपाईँले आफ्नो होइन आफू राम्रो बन्नुपर्छ होइन, जे छ जे हुनुहुन्छ तपाईँहरू त्यस्तै बस्नुहोस् होइन, सकेसम्म आफ्नो च्यालेन्जेस आफै फेस गर्नुहोस् होइन, आफ्नो साथीहरूलाई के अरे बताउनुहोस् होइन कि मलाई होइन यस्तो यस्तो समस्या आइरहेको छ होइन, कि कसरी यसलाई यहाँबाट निस्क्ने, आफ्नो फ्यामिली मेम्बर्सलाई बताउनुहोस् होइन। आम स्योर होइन तपाईँ यदि हुन्छ नि तपाईँसँग राम्रो साथी छ भने, राम्रो फ्यामिली मेम्बर्स छ भने उहाँहरूले केही न केही हुन्छ नि त्यसको सल्युसन निकालेर होइन तपाईँहरूले त्यो समस्याबाट निस्किन हेल्प गर्नुहुन्छ है। एउटा त मैले होइन च्यालेन्जेस बताइसकेँ होइन, त्यसको निवारण पनि मैले बताइसकेँ कि लाइक एक्सपेक्टेसन सोसाइटीको धेरै छ जसलाई चाहिँ होइन तपाईँले बोझको रूपमा लिनु भएन कि है। अर्को चाहिँ च्यालेन्जेस के हुन्छ यसमा होइन, भर्खर भर्खर +2 पढाइ हुन्छ होइन, अनि त्यसपछि अचानक जान्छ जब मेडिकल जर्नीमा नि, त्यहाँ के हुन्छ एउटा धेरै जसो कलेजमा के छ त्यहाँ इन्भाइरोमेन्ट सपोर्टिभ छैन कि, तपाईँले सुन्नुभयो होला ऱ्यागिङ होइन, दुई दुई दिन हुन्छ नि के रुममा बन्द गरिदिन्छ सिनियरले आएर होइन, भन्छ 50 चोटि टिप्स लगा, 100 चोटि टिप्स लगा होइन है। अनि अब हुन्छ नि सपोर्टिभ इन्भाइरोमेन्ट पाउन होइन मेडिकल कलेजमा धेरै गाह्रो छ कि। अनि त्यस्तो केसमा के गर्नु पऱ्यो, जस्तै अब मेरै कलेजमा मैले कुरा गरेँ भने मेरो कलेजमा होइन 1800 जना स्टुडेन्ट छ कि, अनि मलाई चाहिँ सपोर्टिभ होइन कुनै एकजना चाहिएको थियो कि। अनि त्यति बेला चाहिँ होइन म एउटा राम्रो साथी पाएँ, अनि लाइक that राम्रो साथी more than enough for me like होइन, एकजना कोही राम्रो साथी तपाईँले पाउनु भने नि दुनियाँलाई तपाईँले दुनियाँ चाहिँदै चाहिँदैन कि है। सो त्यसलाई च्यालेन्ज के त्यस्तो होइन हुन्छ नि सपोर्टिभ इन्भाइरोमेन्ट तपाईँको कलेजमा छैन भने होइन कुनै एउटा राम्रो साथी बनाउनु होइन जुन चाहिँले चाहिँ इमोसनली तपाईँले बुझोस् होइन, अनि उहाँसँग सबै सेयर गर्नुहोस् है। अनि धेरै कहिलेकाहीँ के हुन्छ हुन्छ नि एउटा लिमिट क्रस भइसकेको हुन्छ, लाइक क्रस भयो भने होइन there are laws होइन, कानुन छ होइन, कानुनको तरिकाले जानु होइन, एउटा त्यो भयो होइन। अर्को चाहिँ च्यालेन्जेस के हुन्छ कि अब जस्तै होइन नेपालमा या बाहिर जहाँ पढ्दा पनि होइन एमबिबिएस भनेको भनौँ न one of the most expensive पढाइ हो क्या है। अनि अल्टिमेटली भनेपछि अब हाम्रो होइन प्यारेन्ट्सले पे गर्ने हो होइन। अनि त्यति बेला चाहिँ के हुन्छ गाह्रो के एउटा फाइनेन्सियल बर्डन हुन्छ हाम्रो दिमागमा कि, त्यो बर्डन लिएर होइन हुन्छ नि एकाडेमिकली फोकस गर्नलाई होइन अब गाह्रो हुन्छ कि है। एउटा डरभित्र हुन्छ कि मनमा डर हुन्छ यदि म फेल भयो भने के हुन्छ, एक साल फेरि थपिन्छ होइन, फेरि त्यो खर्च थपिन्छ होइन। सो म फेरि पनि थ्री इडियटको एउटा म डायलग राजु रस्तोगीको छ नि, fear is not good for grade होइन है, fear is not good for the skill as well, Fear is not good for the life as well है। डर भनेको आउनु नै भएन कि तपाईँको लाइफमा। जस्ट तपाईँले राम्रो काम गर्नु पऱ्यो, आफ्नो प्रोफेसनसँग एट्याच हुनु पऱ्यो, अनेस्ट हुनु पऱ्यो, लोयल हुनु पऱ्यो होइन। अनि त्यो त्यति छ भने तपाईँले दुनियाँमा कोहीसँग डराउनु पर्दैन कि है, जे हुन्छ राम्रो हुन्छ तपाईँको लागि। सो एउटा च्यालेन्जेस यो हो। अर्को च्यालेन्जेस के आउँछ कि होइन, अब जस्तै बुझ्ने होइन, अब धेरै कुरा बुझिरह आउँदैन होइन, अब नबुझेको कुराहरूको लागि चाहिँ के गर्ने, टिचरहरू पनि हुन्छ नि धेरै, मोस्टली टिचरहरू डक्टरै हुन्छ होइन, डक्टर टिचरहरूसँग पर्सनल के अरे हुन्छ नि तपाईँको प्रब्लम सल्भ गर्नलाई होइन, लेक्चर बाहेक होइन अरू टाइमै हुन्न कि, उहाँहरूको आफ्नो क्लिनिक हुन्छ होइन। अनि त्यस्तो कन्डिसनमा के हुन्छ, हुन्छ नि अब मान्छेलाई गाह्रो हुन्छ कहाँबाट अब यस्तो होइन, हुन्छ नि एकाडेमिकली गाह्रो भएको कुराहरू कसलाई सोध्ने, त्यति बेला चाहिँ होइन कुनै राम्रो सिनियर छ भने राम्रो सिनियरलाई सोध्ने। नत्र अहिले के छ दुनियाँमा धेरै होइन नि अब वेबसाइटहरू आइसक्यो होइन, जहाँ चाहिँ तपाईँले होइन एकाडेमिकली राम्रो हुन्छ नि अब लेक्चरहरू हेर्न सक्नुहुन्छ, पिडिएफहरू पाउन सक्नुहुन्छ। सो त्यस्तो चाहिँ तपाईँले युज गर्न सक्नु पऱ्यो र त्यसरी चाहिँ अब तपाईँले यो च्यालेन्जेसहरू फेस गर्नु सक्नु पऱ्यो है। सो मोस्टली चाहिँ कमन च्यालेन्जेस यही हो होइन। यो बाहेक अब सानसानो कुराहरू सबैको उसमा आउँछ होइन, प्रोफेसनमा आउँछ। सो अब त्यो कुरा चाहिँ होइन विथ the time होइन तपाईँहरूले सेयर गरेर होइन, अनि विथ the time सिक्दै गएर पनि होइन तपाईँले त्यो च्यालेन्जहरू फेस गर्न सक्नुहुन्छ है। यो क्वेसन कसको थियो? Can someone raise your hand? Let me see होइन, यो क्वेसन थियो।
एडिसनली यसमा एउटा फाइनेन्सियल च्यालेन्ज ठुलो हुन्छ है एमबिबिएसमा। सो इनकेस स्कलरसिपमा नाम निस्केन भने, पैसाले पढिरहेछ भने धेरै च्यालेन्जेसहरू आउँछ, त्यसको लागि एकदमै प्रिपेयर बस्ने। सो पैसा मात्र एमबिबिएस भने इन्जिनियरिङमा पनि राम्रो कलेजमा पढिरहेछ भने पैसा एकदमै लाग्छ। सो फाइनेन्सियली एकदमै च्यालेन्ज ठुलो आउँछ है।
लाग्छ।
त्यतिखेर सबै कुराहरू हेरेर फ्युचरमा पैसा एरेन्ज गर्न सकिन्छ सकिँदैन त्यो सब सोचेर जाने है एमबिबिएसतिर। इन्जिनियरिङ त जसरी पनि पास भइहाल्छौ, क्लियर गरिहाल्छौ होइन, पैसा पेमेन्ट गरिहाल्छौ, तर मेडिकलमा यसको एन्ड छैन क्या। पुरै तिम्रो एमडीसम्म गयो भने त कति पैसा लाग्छ लाग्छ। सो त्यो एउटा ठुलो च्यालेन्जेस फेरि हुनसक्छ।
लाग्छ कि।
सो ट्राई गर्ने स्कलरसिपमा नाम निकाल्ने, कुनै च्यालेन्जेस नहोस् फाइनेन्सियली।
सो सकेसम्म होइन हामीले हुन्छ नि अब बेस्ट गर्नु पर्यो होइन, स्कलरसिपमा नाम निकाल्नु पर्यो होइन। निस्केन भने होइन If you have पैसा होइन you can go for it होइन।
राइट।
फेरि अर्को क्वेसन के आउँछ होइन कि पैसा पे गरेर होइन पढ्नु कतिको I mean हुन्छ नि समझदारी हो कि एमबिबिएस पढ्नु। फेरि म के भन्न चाहन्छु त्यसमा चाहिँ, यदि तपाईँको इन्ट्रेस्ट छ भने पढ्नु होइन, छैन भने I want suggest होइन कि यहाँ चाहिँ त्यत्रो होइन 50 लाख 60 लाख 70 लाख 1 करोड होइन लगानी गर्नु होइन, म चाहिँ सजेस्ट गर्दिनँ। If interest छ भने लगानी लगाउन सकिन्छ होइन, छैन भने नगर्नु। धेरै स्टुडेन्टहरू यस्तो हुन्छ कि इन्ट्रेस्ट हुँदैन, अब उसको मम्मी बाबाले भन्छ होइन, अनि मेरो छोरा त डक्टर बन्छ भनेर होइन 50 लाख 60 लाख कलेजमा जम्मा गराइदिइसकेको हुन्छ, 1 साल 1.5 सालपछि अन्त फ्रस्ट्रेट भएर पनि छोड्छ। अनि त्यसपछि के हुन्छ कि अब त्यसले एमबिबिएस पनि छोड्यो, अरू फिल्ड पनि पढ्न मन लाग्दैन होइन। सो त्यस्तो चाहिँ नगर्नु होला तपाईँहरू, इन्ट्रेस्ट छ भने मात्रै पढ्नु होला है। यो क्वेसन थियो I guess सिद्धि मिश्राको है।
हजुर सर।
अरू तपाईँको अरू केही सोध्नु छ योसँग रिलेटेड तपाईँले या अरू कसैले?
खै यो एमबिबिएसमा चाहिँ स्कलरसिपमै 12 पछि निकालेपछि होइन, अनि त्यसपछि चाहिँ कति पैसा लाग्ने हो यता?
हजुर हजुर, म बताउँछु अहिले आउँछ त्यो छुट्टै एउटा क्वेसन छ, मैले नोट गरेँ तपाईँको क्वेसन। अरू कसैको केही क्वेसन छ? Okay, so come to the next question है। तपाईँको जुन क्वेसन अहिले सोध्नु भयो नि त्यो आउँछ अहिले, 3-4 क्वेसन पछि आउँछ त्यो क्वेसन। अर्को के छ, what is the most rewarding part of being a doctor है। यो धेरै इम्पोर्टेन्ट क्वेसन हो कि, धेरै इम्पोर्टेन्ट क्वेसन के, ठिक छ। सबसे पहिला त होइन तपाईँको नामको अगाडि जुन डिआर लाग्छ नि त्यो सबसे ठुलो रिवार्ड हो कि तपाईँको लागि है। अर्को चाहिँ के हुन्छ, मान्छेको जुन छ नि होप तपाईँसँग के, अहिलेको दुनियाँमा होइन हुन्छ नि इन जेनरल कुरा गर्दाखेरि के हुन्छ, चिनेको मान्छेमाथि ट्रस्ट गर्दैन हामीले होइन, अनि नचिनेको त कुरै परै जाओस् है। अनि डक्टरमा के हुन्छ कि होइन, तपाईँले आएर त्यो मान्छेले आफ्नो बडी नै सुम्पिदिन्छ कि, डक्टर जे गर्नु छ मेरो लागि, जे तपाईँले राम्रो लागिरहेको छ गर्नु मेरो बडीसँग, तपाईँ राम्रो मेडिसिन दिनु खराब मेडिसिन दिनु होइन, तपाईँलाई सर्जरी आउँछ आउँदैन थाहा छैन मलाई, जे गर्नु छ मेरो लागि गर्नु तपाईँले है। यति भन्नु, यति एक्सपेक्ट के अरे यति हामीसँग हुन्छ नि हामीलाई विश्वास गर्नु, यो ठुलो रिवार्ड हो कि। यो चाहिँ कहिले हामीले होइन पे गरेर पैसा तिरेर कहिले पनि यो हुन्छ नि यो रिवार्ड पाउन सक्दैनौँ है। सबसे ठुलो कुरा त्यो हो।
अर्को, यदि तपाईँको इन्ट्रेस्ट छ यो पेसामा भने होइन, एउटा संस्कृतको श्लोक छ नि, सेवार्थ काम फलाय मनुष्याय नमः होइन। सो सेवाको काम गर्ने होइन मान्छे, तपाईँको यो पेसै त्यही भयो होइन, सेवा प्रदान गर्ने होइन, अनि सेवा दिने भन्ने चाहिँ होइन अल्टिमेट होइन सुप्रिम ह्युमन बिङ भन्छ कि त्यसलाई। सो अल्दो होइन, अल्दो के भन्छ यसमा कि धेरै डक्टरहरू होइन अब अचेल डेभिएट भइरहेको छैन आफ्नो हुन्छ नि, अब यो चाहिँ खासमा होइन उसमा गइहाल्यो कि भन्छ नि बिजनेस माइन्डमा धेरै डक्टरहरू गइसकेका छन्। अनि जसले गर्दा के हुन्छ कि हाम्रो जुन प्योरिटी थियो यो प्रोफेसनको त्यो चाहिँ अलिअलि लस हुँदै गइरहेको छैन, बट स्टिल मान्छेहरूले चाहिँ बिलिभ गर्छ होइन। हाम्रै हस्पिटलमा होइन दिनको 500-600 पेसेन्ट आउँछ होइन, अब आउला होइन एउटा दुइटा होइन अब गाली गर्ने होइन, तर 498 त राम्रो आइरहेछ नि त, त्यसले विश्वास गरेर आइरहेछ नि त, त्यो पनि त ठुलो रिवार्ड हो कि। सो सबसे ठुलो रिवार्ड यो हो कि है। अर्को चाहिँ अब तपाईँको पे पनि होइन, पे पनि राम्रै पाउँछ कि बाँकी प्रोफेसनभन्दा होइन, नेपालको उसमा एस्पेक्टमा हेर्दाखेरि होइन पे बाँकीभन्दा राम्रो पाउँछ कि रिलेटिभली। अल्दो होइन नेपालमा सबै प्रोफेसन अन्डर पेड छ होइन, लाइक जति पाउनु पर्ने होइन कुनै पनि प्रोफेसनले पाएको छैन, बट स्टिल त्यतिमा हुँदाहुँदै पनि होइन डक्टरले ठिकै ठिकै पाएको छ कि है। सो यो क्वेसन कसको थियो? यो क्वेसन थियो I guess Aastha Sharma. सुनिराख्नु भएको छ आस्था शर्मा? ओके, सो यसमा चाहिँ रिवार्डिङ कुरा मैले भनिसकेँ होइन। नाउ अर्को क्वेसन छ, what is something होइन वान should know before होइन स्टार्टिङ मेडिकल है, या हुन्छ नि मेडिकल फिल्ड, या म यसलाई होइन जेनरल कुरा गर्छु कि लाइक जुनसुकै फिल्ड तपाईँ होइन चुज गरिराख्नु भएको छ भने होइन you have to be hard working, you have to be hard working. Hard वर्किङको होइन के अरे अल्टरनेट छँदै छैन कि, जतिसुकै दुनियाँले भन्छ नि स्मार्ट वर्क, स्मार्ट वर्क चाहियो होइन, स्मार्ट वर्क नो डाउट चाहियो होइन, तर साथमा हार्डवर्क चाहियो कि है। सो फर्स्ट थिङ होइन you should be hard working. Second thing होइन you should be loyal with your profession, ठिक छ। थर्ड थिङ is होइन यदि मेडिकलै पढ्नलाई होइन तपाईँको इन्ट्रेस्ट हुनु पऱ्यो कि है मेडिकलमा, ठिक छ। चौथो कुरा के हुन्छ यसमा कि होइन मेडिकल पढ्नलाई होइन इन्ट्रेस्ट भइसकेपछि होइन तपाईँले हुन्छ नि पब्लिक डिलिङ आउनु पऱ्यो कि, पब्लिक डिलिङमा इन्ट्रेस्ट हुनु पऱ्यो कि तपाईँको है। अब पब्लिक डिलिङ आइरहेको छैन भने यसको मतलब यो होइन कि होइन तपाईँले होइन त्यो एमबिबिएस पढ्दै नपढ्नु या हुन्छ नि मेडिकल पढ्दै नपढ्नु। पब्लिक डिलिङ आएन भने 5 सालमा सिक्नुहुन्छ, 6 सालमा सिक्नुहुन्छ, सिक्नु भएन भने पनि होइन धेरै यस्तो पनि फिल्ड छ जहाँ होइन यसमा डक्टरीमा होइन जहाँ के हुन्छ कि पेसेन्टसँग डाइरेक्ट तपाईँको इन्ट्रेक्सनै हुँदैन है। जस्तै एनेस्थेजिया भयो, बेहोस गर्ने डक्टर है, त्यसले आएर के गर्छ, बेहोस गर्छ होइन। जस्तै रेडियोलोजी भयो, त्यसले आएर के गर्छ, अल्ट्रासाउन्ड गर्छ है, सिटी स्क्यान हेर्छ है। तिनीहरूलाई मिनिमम इन्ट्रेक्सन हुन्छ कि। यदि हुन्छ नि पब्लिक डिलिङ छैन भने पनि होइन तपाईँहरू यो फिल्ड चुज गर्न सक्नुहुन्छ है। र अल्टिमेटली भनेको मैले भने हार्डवर्क है।
राइट, सो कतिजनाले शीतलको सेमी सेसनबाट कनेक्ट गरिरहेछ। सो कुनै पनि पढाइमा स्मार्ट वर्क मात्र चाहिँदैन है, बहुत जरुरी छ होइन। खालि स्मार्ट वर्कले हुँदैन, हार्ड वर्क पनि चाहिन्छ होइन। अनि त्यस पछाडि अर्को कुरा जुन छ कि योभन्दा अगाडि तिमीले एउटा अझै कुरा पोइन्ट हाइलाइट गरेको थियो कि योभन्दा पहिलो पोइन्ट के हाइलाइट गरेको थियो एउटा अमित?
यही क्वेसनमा कि अर्को क्वेसनमा?
यही क्वेसनमा something to do benefit.
यही क्वेसनमा सबसे पहिला लाइक हार्डवर्क भयो होइन, जसले चाहिँ होइन तपाईँले चाहिँ स्मार्ट वर्कसँग जोड्नु पर्यो होइन। अर्को चाहिँ इन्ट्रेस्ट हुनु पर्यो होइन। अर्को चाहिँ लोयल हुनु पर्यो होइन,
हो, इन्ट्रेस्ट, राइट। सो इन्ट्रेस्टको लागि thank you for reminding. So interest भनेको अब हेर, इन्ट्रेस्ट तिमीहरूको पहिला अब यस्तो हुन्छ कि धेरै कुरामा इन्ट्रेस्ट हुन्छ अनि जाँदा बेटर हुन्छ। धेरै कुरामा इन्ट्रेस्ट नभएर पनि यस्तो सिचुएसन आइदिन्छ कि हामीले जानै पर्छ त्यहाँ, ठिक छ। अब इनकेस जानु पर्यो भने यस्तो इन्ट्रेस्ट नभएर पनि हामीले यस्तो सिचुएसन आयो कि हामी गइहाल्यो होइन। त्यस पछाडि अब त्यहाँबाट भाग्ने टाइपको गर्ने होइन है, इन्ट्रेस्ट क्रिएट गर्ने हो। त्यो इन्ट्रेस्ट क्रिएट गर्न सिकिहाल्यो भने नि तिमी जुन पनि जङ जित्न सक्छौ क्या।
क्रिएट गर्नु, डेभलप गर्नु पर्यो।
मेरो इन्टर्नसिपको म स्टोरी अहिले पनि सुनाउन बाँकी छ है, धेरैले मैले पार्सियल सुनाएको छु।
एक्ज्याक्टली।
मैले यस्तो इन्टर्नसिप पाएको थिएँ, तर मलाई त्यो गर्ने इन्टर्नसिप मन थिएन, तर मलाई थाहा थियो कि त्यो इन्टर्नसिपमा पास गरिसकेपछि मेरो अगाडिको फ्युचर राम्रो छ। त्यो यस्तो सिचुएसन आइसकेको थियो, मेरो इन्ट्रेस्ट थिएन त्यहाँ। धेरै स्टुडेन्टहरू त्यो इन्टर्नसिप पाएर छोडेर भागेको थियो त्यहाँबाट, तर मलाई थाहा थियो अब मलाई इन्ट्रेस्ट नभए नि यो मलाई गरे पछाडि नै अगाडि राम्रो हुनेवाला छ। सो त्यहाँ मैले इन्ट्रेस्ट क्रिएट गरेर त्यो इन्टर्नसिप 3 मन्थको कम्प्लिट गरेर मैले सर्टिफिकेट लिएर आएँ त्यहाँबाट। So interest is धेरै त्यो इम्पोर्टेन्ट कुरा इन्ट्रेस्ट भनेको क्रिएट गर्नु या त इन्ट्रेस्ट हुनु, दुइटै कुरा गर्नुपर्छ है। इन्ट्रेस्ट भएरै अब तिमीले जानुपर्छ भने जाने, अब इन्ट्रेस्ट नभएर पनि यस्तो सिचुएसन आइदियो कि तिमीहरूले जानै पर्नु भयो भने त्यहाँ गएर इन्ट्रेस्ट क्रिएट गर्ने, बुझिरहेछ है।
एक्ज्याक्टली।
एकचोटि ट्राई गर्नु, कुनै सिचुएसन यस्तो परिहाल्यो तिमीहरूलाई एकदमै इन्ट्रेस्ट आइरहेको छैन, तिमीहरू ट्राई गर्ने कसरी यसमा इन्ट्रेस्ट क्रिएट गर्ने र त्यो कामलाई कम्प्लिट गर्ने। त्यो जति खुसी आउँछ नि, त्यो भनिरहेको छु नि, त्यो खुसी तिमीहरूको लागि एउटा ठुलो खुसी हुन्छ क्या। तिमीहरू रियलाइज गर्छौ त्यतिखेर, अरे यार कुनै पनि काम त्यस्तो मुस्किल छैन भनेर, जुनमा पनि इन्ट्रेस्ट क्रिएट गर्न सकिन्छ। म इलेक्ट्रिकल इन्जिनियरिङ हो, यहाँ आइटीको काम गरिरहेको छु, अनि मलाई राम्रो लागिरहेको छ अहिले कि म राम्रै भयो कि आइटीमा आएँ। सो इन्ट्रेस्ट क्रिएट गरे पछाडि सबै कुरा हुन्छ है। जुन फिल्डमा पनि गयो भने इन्ट्रेस्ट चाहिँ क्रिएट गर्नुपर्छ। कतिजना एग्री छ यो कुरामा? हात उठाउने है। कतिजना एग्री छ?
एग्री छ सर।
राइट। सो इन्ट्रेस्ट क्रिएट गर्न आउनुपर्छ है, सिक्ने त्यो इन्ट्रेस्ट क्रिएट गर्न। र इन्ट्रेस्ट क्रिएट गर्न त इजी छ क्या, त्यसमा अलिकति इन्भल्भमेन्ट हुने, एक्सप्लोर गर्ने। मेन जुन इन्ट्रेस्ट नहुनु भनेको त्यसमा कुराहरू नथाहा पाए पछाडि अलिकति इन्ट्रेस्ट कम हुन्छ क्या। त्यसमा इन्भल्भ हुने, अझै डिपमा जाने, त्यसको कुराहरू एक्सप्लोर गर्ने त्यसको रिलेटेड, अनि त्यो आफै इन्ट्रेस्ट आउन थाल्छ क्या।
एक्ज्याक्टली।
मोस्टली साथीहरू त्यसमा जुन इन्गेज छ उनीहरूलाई आफ्नो साथी कसरी बनाउने, सँगै सँगै कामको अलिकति कम्पेरिजनमा भनिरहेको छु, कुनै काम यस्तो छ कि गर्न सकिरहेको छैन भने जुन काममा जो अगाडिदेखि गरिरहेको छ त्योसँग घुली मिलेर बस्यो भने त्यो चाहिँ फेरि तिम्रो त्यही काम राम्रो लाग्न थाल्छ। सो त्यो चाहिँ अब डिफ्रेन्ट डिफ्रेन्ट कुराहरू हुन्छ जुन तिमीहरूले फलो गरेर त्यो इन्ट्रेस्ट चाहिँ क्रिएट गर्न सक्छौ। सो इन्ट्रेस्ट एउटा राम्रो राम्रो कुरा हो जुन मैले अलिकति एड गरिदिइहालेँ। ठिक छ अमित, ल अर्को नेक्स्ट क्वेसनमा जाँदा हुन्छ।
अर्को होइन, हस्, अर्को चाहिँ के हार्डवर्क होइन, एउटा सिम्पल मैले इक्जाम्पल होइन, हिजोको आइपिएल म्याच कसले कसले हेऱ्यो? आइपिएल फाइनल हेऱ्यो है?
मैले।
सबलाई छुट्टी दिएको थिएँ हिजो हेरेँ होला सर।
हुन्छ नि, लाइक हिजोको match is the typical example of hard work के, लाइक हुन्छ नि है।
सर, 17 सालदेखि हार्डवर्क बादमा रिजल्ट पाएँ।
त्यही त होइन, जति बेला आउँछ नि, अब जस्तै कहिले काहीँ के हुन्छ होइन, हार्डवर्क गऱ्यो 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 होइन, रिजल्ट आइरहेको आउँदैन होइन, अनि मान्छे होपलेस भइहाल्छ कि। त्यहाँबाट छोडिदियो भने त सक्यो, पुरै सक्यो होइन। त्यहाँबाट यदि होइन होपलेस नभएर होप के अरे डेभलप गरेर होइन, तिमीले यदि हार्डवर्क अझै गर्दै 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 गयो भने नि लास्टमा जब तिमीले रिजल्ट पाउँछौ नि, that is most rewarding के, धेरै रिवार्डिङ हुन्छ त्यो हार्डवर्क तिम्रो के, त्यो रिजल्ट तिम्रो के। जस्तै हेर न यसमा होइन, यदि विराट कोहली होइन पहिले आइपिएल जितेको भए के हुन्थ्यो होला, यति धेरै सेलिब्रेसन, यति धेरै खुसी हुँदैन थियो होला है।
लाग्यो।
तर हिजो जित्यो भने के हुन्थ्यो, के भयो, लाइक हुन्छ नि त्यो हार्डवर्क होइन, अल्टिमेटली जब होइन विथ the के भन्छ टाइम होइन, जब लास्टमा पायो होइन रिजल्ट होइन, that is most rewarding के।
अँ।
So never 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 stop hard working है। र अर्को चाहिँ होइन ड्रिम बिग, जुन फिल्ड पनि चुज गरिरहेको छ होइन, I'm not talking about only medical होइन, जुनसुकै फिल्ड चुज गरिरहेको छ होइन, एउटा होइन त्यति बेलाको लागि तिमी एउटा रोल मोडल सेट गरेर होइन कि like I should be at his position होइन, लाइक डक्टर बन्यो भने होइन I should be at Vishal Gyawali position, I should be like होइन सन्दीप रोहितको के अरे सन्दुक रोहितको पोजिसनमा आउनुपर्छ, भगवान् कोइरालाको पोजिसनमा आउनुपर्छ होइन, या इन्टरनेसनली हेऱ्यो भने होइन त्यस्तो हुन्छ नि ठुल्ठुलो डक्टरको पोजिसनमा आउनुपर्छ भनेर हामीले जहिले एउटा रोल मोडल सेट गर्नुपर्छ होइन, र उहाँको फुट स्टेपमा होइन, त्यो रोल मोडलको फुट स्टेपमा हामीले चल्न सिक्नुपर्छ है।
Yes sir.
सो यति हो होइन। यसमा अर्को चाहिँ अब नेक्स्ट क्वेसन थियो, what type of student should join medicine yeah medical field है। यस्तो छ कि फेरि पनि मैले त्यही भने होइन, हार्डवर्किङ सबै फिल्डमा चाहियो, इन्ट्रेस्ट सबै फिल्डमा चाहियो, छैन भने डेभलप गर्न सक्नु पर्यो है। त्यो बाहेक चाहिँ होइन अब हेर न, लाइक टोटल नेपालमा पढ्ने होइन, जस्तै हुन्छ नि नेपालमा पढ्ने एमबिबिएस पढ्ने भनेको 2500 स्टुडेन्ट है, त्यसमध्ये स्कलरसिप सिट कति होला, 25 के अरे 200-300 सिट छ होइन, बाँकी त पेइङमा पढिरहेछ नि है। सो मेजोरिटी त पेइङमा पढिरहेछ। पेइङमा पढ्नलाई चाहिँ you should be financially stable है, किनभने 5 साल 6 साल होइन त्यस्तो 70 लाख 80 लाख नेपालमा चाहिँ एउटा मिडल क्लास फ्यामिलीमा होइन धेरै गाह्रो छ कि। So it should be financially stable. अर्को मेडिसिनमा होइन कम्युनिकेसन स्किल धेरै जरुरी छ होइन, कि त आउनु पर्यो कि त होइन सिक्ने इच्छा हुनु पर्यो कि है। सो त्यस्तो यो बाहेक चाहिँ मलाई अरू केही स्पेसिफिक लाग्दैन कि लाइक होइन अरू जेनरल भइहाल्यो, लाइक हार्डवर्किङ सबैमा चाहियो होइन, के अरे हेल्पफुल नेचरको सबैमा चाहियो, हम्बल मान्छे सबैमा चाहियो है, इन्ट्रेस्ट पनि सबै फिल्डमा चाहियो होइन, मतलब जुनसुकै फिल्डमा भए पनि होइन, जस्तै इन्जिनियरिङ पढ्न के के क्राइटेरिया आउनु पऱ्यो, इन्ट्रेस्ट हुनु पऱ्यो, हार्डवर्किङ हुनु पऱ्यो, मेडिसिनमा पनि सेम कुरा चाहियो कि है।
Then next question.
sir,
हजुर हजुर हजुर।
यसरी जसरी कि हामीहरू अहिले 10सम्म पढिरहेको छु नि, अब जसरी कि मतलब मेडिकल फिल्डमा गयो भने अहिले मतलब यस्तो कुन सब्जेक्ट हुनु पर्यो कि जसरी जुनमा हाम्रो इन्ट्रेस्ट पनि छ र जो इन्ट्रेस्ट छ भने त्यो सब्जेक्ट चुज गर्ने, न मतलब छैन त्यो सब्जेक्टमा इन्ट्रेस्ट जस्तो अनि नचुज गर्ने खालको।
सरी, तपाईँको क्वेसनको अनुसार होइन के 10 क्लासमा कुन सब्जेक्ट हुनु पर्यो त्यस्तो? सरी, फेरि एकचोटि रिपिट गर्न सक्नुहुन्छ?
होइन, मतलब 10 क्लासको मतलब विद्यार्थीलाई नि कुन सब्जेक्ट मतलब राम्रो लाग्नु पर्यो, मतलब पढ्न मतलब आउनु पर्यो जस्तो, मतलब आउँछ त्यो सब्जेक्टमा मतलब एकाडेमिकली राम्रो हुनु पर्यो अनि त्यसले मेडिकल फिल्ड चुज गर्नु परोस् भनेर त्यस्तो खालको।
नो डाउट बायोलोजी, त्यसमा पनि जुलोजी होइन, बायोलोजी राम्रो हुनु पर्यो, केमिस्ट्री राम्रो हुनु पर्यो, फिजिक्स राम्रो हुनु पर्यो। र मान्छेलाई मिथ छ कि, मिथ हुन्छ नि, मिथ भन्नाले भ्रम हुन्छ कि एमबिबिएसमा चाहिँ म्याथमेटिक्स काम लाग्दैन कि। एमबिबिएसमा जसलाई म्याथमेटिक्स आउँछ नि त्यसले धेरै इम्पोर्टेन्ट टपिक, इम्पोर्टेन्ट सब्जेक्टै भनौँ होइन, एउटा बायोस्ट्याट भन्ने हाम्रो इम्पोर्टेन्ट टपिकै छ कि, ठुलै टपिक, मेजर टपिक भनौँ कि, त्यो टपिक चाहिँ चाहिन्छ होइन, बायोस्ट्याट्स होइन। अनि अरू पनि फिल्डमा के अरे अरू पनि टपिकहरूमा हामीले म्याथमेटिक्स एप्लाई गर्न सक्नुपर्छ होइन। सो बेसिक त होइन सबै कुरा आउनु पऱ्यो होइन, तर मोस्टली चाहिँ तपाईँले होइन जुलोजी को नलेज हुनु पऱ्यो, ह्युमन बडीको नलेज हुनु पऱ्यो है, केमिस्ट्री आउनु पऱ्यो, फिजिक्स आउनु पऱ्यो, यिनीहरू। ओके,
सर, अनि what about B Pharm?
Sorry,
What about B Pharm?
Be फार्माको लागि अगेन यो मेडिसिनवालै फिल्डमा पऱ्यो होइन, त्यसमा पनि तपाईँले होइन हुन्छ नि बायोलोजी आउनै पऱ्यो राम्ररी, जुलोजी बोटनी है, त्यसपछि केमिस्ट्री आउनु पऱ्यो, ठिक छ। बी फार्मामा पनि म्याथमेटिक्स धेरै काम लाग्छ कि, धेरै काम लाग्छ,
मतलब ब्याचलर इन फार्मेसीमा पनि म्याथमेटिक्सहरू यताउता सबै काम लाग्छ नि।
काम लाग्छ, काम लाग्छ, काम लाग्छ है। सो
तिमीहरू सबैलाई डिटेलमा
अनि सर, सिएसको लागि,
के को लागि? सरी,
CS computer science.
Computer साइन्सको लागि म त्यति धेरै डिटेल बताउन सक्दिनँ होला सायद होइन, यसको बारेमा ठ्याक्कै
म तिमीलाई डिटेल दिन्छु है।
सरले दिनुहुन्छ।
तिमीहरूलाई म्याथ एकदमै स्ट्रङ हुनुपर्छ है।
विशालले बताइदिन्छ। हजुर,
अनि तिम्रो त्यस पछाडि फिजिक्स पनि राम्रो हुनु। तिमीहरूलाई हेरेर पिसिएम भनेको छ नि, फिजिक्स केमिस्ट्री म्याथ चाहिन्छ है।
पिसिबी।
बायोलोजी त्यति पर्दैन तिमीहरूलाई, पिसिएम भनेको, ठिक छ।
पिसिएम।
कम्प्युटर साइन्समा बायोलोजी नभए पनि हुन्छ होइन, र बाँकी चाहिँ राम्रो।
सो हेर तिमीहरूको एकदमै स्ट्रङ हुन्छ, स्ट्रङ हुनुपर्छ भनेर जरुरी छ, एकदमै स्ट्रङ हुनुपर्छ भनेर जरुरी छैन है। स्ट्रङ अब ब्याचलर पनि गरेर गर्न सकिन्छ, तर त्यही हो, त्यो बढी अलिकति म्याथमा, म्याथ चाहिँ एकदमै कम्पलसरी छ है, म्याथ आउनै पर्ने हुन्छ। त्यस पछाडि अब तिमीहरूको कम्प्युटर साइन्सतिर जानु छ भने बेसिक अब तिमीहरूलाई प्रोग्रामिङ चाहिँ आउनुपर्छ है। प्रोग्रामिङ एकदमै इम्पोर्टेन्ट छ। अहिले 11th 12देखि नै प्रोग्रामिङ गर्नुपर्छ, बिना प्रोग्रामिङको केही हुँदैन है। अनि अहिलेको टाइम अब हेर्नु पऱ्यो भने एआई पनि अब एकदमै त्यतिकै इम्पोर्टेन्ट छ। सो एआई रिलेटेड तिमीहरूलाई एटलिस्ट अब एआई कसरी काम गर्छ त्यति त थाहा हुनुपर्छ, कुन कुन एआई टुल्सहरू छ जुन चाहिँ अब अहिले मार्केटमा आएको छैन, जुन चाहिँ जेनरली अब हाम्रो वर्क प्लेसमा काम लागिरहेछ। जसरी अब एउटा मेजर च्याट जिपिटी तिमीहरूले युज गरिरहेको छौ, पर्प्लेक्सिटी युज गरिरहेको छौ, यो दुइटा तिमीहरूले मास्टर गर्यो भने अरू केही चाहिँदैन क्या, यो दुइटैबाट ह्यान्डल गर्न सकिन्छ म्याक्सिमम् कुराहरू। सो यो चाहिँ आउनुपर्छ तिमीहरूलाई।
अर्को होइन, म विशालले भनेको एउटा कुराले अझै म हाइलाइट गर्न चाहन्छु होइन, जस्तै होइन म पेन्टागनको होइन, लाइक म बायोलोजीको स्टुडेन्ट थिएँ होइन, but I was mathematics topper के मेरो कलेजको है।
राइट।
अनि
अनि अमितले सबले पढाउने के।
बायोलोजीमा म जस्ट अनि बायोलोजी चाहिँ होइन म जस्ट पास हुने टाइपको स्टुडेन्ट थिएँ कि है। अनि हुन्छ नि अब मैले हुन्छ नि अब अल्टिमेटली मलाई डक्टर बन्नु थियो होइन, अनि मैले के गरेँ इन्ट्रेस्ट डेभलप गरेँ कि बायोलोजीमा। अहिले पनि होइन मलाई लाग्छ।
अनि एउटा अझै कुरा है,
हजुर, विशाल।
राइट। सो अझै एउटा कुरा म अब अमितले नभन्ला तर म भन्छु है। सो अमितको बिहेभियर कस्तो थियो कि ऊ पढ्दैन पढ्ने, अरूलाई पढाएर सिक्ने क्या। सो त्यो नेचर एकदमै म जहिले अरूले पनि हाइलाइट गर्छु। अमितलाई हेर्थेँ कि एक घन्टा पनि आफ्नो लागि उसले टाइम निकालेर पढ्ने खालको थिएन क्या। उसले चाहिँ क्लासमा चाहिँ एकदमै राम्ररी पढ्थ्यो होइन, जहाँसम्म मैले उसको क्लासमा त म थिएन, म फिजिकल ग्रुपमा थिएँ, ऊ बायो ग्रुपमा, बट सुन्ने अनुसार। अनि त्यस पछाडि ऊ चाहिँ उसको हेबिट के थियो कि अरूलाई पढाउँदै पढाउँदै आफै उसलाई याद हुने क्या। सो जसले पनि उसँग क्वेसन सोध्ने उसले मजाले एक्सप्लेन गर्ने, अनि ऊ चाहिँ त्यहीँबाट क्लियर हुने जस्तो नेचरको उसको थियो कि। अब एडिसनली केही छ भने अमित एड गर कि अरूलाई बढी हेल्प गरेर अरूलाई पढाएर कतिको।
त्यो चाहिँ लाइक होइन मेरो not only in +2 होइन, एमबिबिएस पनि मैले यसरी नै पढाएको छु र अहिले पनि अहिलेसम्म होइन मेरो लाइफ त्यस्तै गइरहेको छ कि। जस्ट हुन्छ नि म आफ्नो होइन बुकबाट भए एकचोटि जस्ट म रिड गर्छु होइन, अनि त्यसपछि म लाइक I love होइन टिचिङ, मलाई होइन लाइक म डक्टरी पेसामा भए पनि जति म हुन्छ नि डक्टरीलाई हुन्छ नि प्रोफेसनलाई उ गरिरहेको छु, माया गरिरहेको छु होइन, इन्ट्रेस्टले जति म काम गरिरहेको छु नि त्यत्तिकै मलाई इन्ट्रेस्ट आउँछ लाइक पढाउन पनि कि। एन्ड
सो धेरै स्टुडेन्टलाई हुन्छ कि है कि म उसलाई किन सिकाउँ, ऊ अगाडि जान्छ मेरोभन्दा होइन, त्यस्तो नै मेरो पनि थिङ्किङ हुन्थ्यो है। र आफ्नै साथीहरूसँग हुन्थ्यो यार उसलाई बतायो भने उसले मभन्दा बढी मार्क्स लिएर आउँछ, त्यस्तो टाइपको एउटा थिङ्किङ हुन्थ्यो। तिमीहरूलाई पनि होला I guess, not sure. तर त्यो नेचरको नबस्ने है, धेरै लस हुन्छ त्यतिखेर सिकाउने। अनि कलेजमा गएर त्यस्तै हुन्थ्यो, कलेजमा गएर त्यतिखेर अलिकति हुन्थ्यो कि सिकायो भने अलि आफै आफै पनि त्यो सिकिन्थ्यो, बुझ्यो।
कन्फिडेन्स बिल्डअप हुन्छ, नयाँ नयाँ हुन्छ नि अब तरिका थाहा हुन्छ होइन।
तर राइट,
हजुर
सो जति हुन्छ सिकाउने के, अरूलाई सिकाउने टिच गर्ने, त्यो झन् अझै छिटै याद हुन्छ क्या त्यो, अनि त्यो लङ टाइमसम्म त्यो कुरा याद हुन्छ।
हो।
सो त्यो चाहिँ गर्ने है, सेल्फिस नबन्ने, ट्राई गर्ने, त्यो कुरा अरूलाई सिकायो भने त्यो छिटै छिटै याद हुन थाल्छ अनि त्यो लङ टर्मसम्म पनि हुन्छ। सो त्यो चाहिँ गऱ्यो भने धेरै अगाडि बढ्न सकिन्छ है। इक्जाम्पल अमित। ओके अमित,
है।
अनि
अरू अरू भन।
सर, अनि प्लस टू पछि त्यो फिजिक्स लिँदा कुन सब्जेक्ट चाहिँ स्ट्रङ हुनुपर्छ अनि कम्प्युटर चाहिँ गर्नुपर्छ, कम्प्युटर क्लास?
के प्लस टू पछि फिजिक्स लिएर पढ्दा बिएससी फिजिक्स भन्न खोज्नु भएको?
अँ।
यस्तो छ, बिएससी फिजिक्स भनेपछि अब तपाईँको नामबाटै क्लियर छ, फिजिक्स राम्रो हुनु पऱ्यो है, म्याथमेटिक्स राम्रो हुनु पऱ्यो है, केमिस्ट्री बेसिक आए पनि हुन्छ होइन, अनि त्यसपछि बायोलोजी त्यति धेरै रोल प्ले गर्दैन है।
अँ,
सो मेनली तपाईँको होइन फिजिक्स चाहिँ राम्रो हुनु पऱ्यो, म्याथमेटिक्स राम्रो हुनु पऱ्यो, यो दुइटा।
कम्प्युटर हेर, कम्प्युटर म अलिकति एड गर्छु।
ए।
अब सबैलाई कम्प्युटर बेसिक त चलाउन आउनुपर्छ है। आज अमित सरले यहाँ स्लाइड सेयर गरिराख्नु भएको छ, स्लाइड बनाउनु भएको छ, तिमीले बेसिक आएन भने यो पनि गर्न सकेन भने त गाह्रो हुन्छ, राइट?
स्लाइड बनाउनु पनि आउँदैन,
सो बेसिक कमसेकम सिक्नुपर्छ है, बेसिक इम्पोर्टेन्ट छ।
अनि स्ट्रङली आउनुपर्छ भनेर बेसिक मात्रले हुन्छ कि पुरै स्ट्रङली, मतलब त्यसको डिटेल स्टडी?
होइन, स्ट्रङ केस केही चाहिँदैन। तिमीहरूलाई जुन म कोर्स गराइरहेको छु नि, तिमीहरूलाई गराउँछु नि, अहिले जुन कन्टिन्यू चलिरहेको छ है, त्यति भए इनफ हुन्छ। एकदमै एडभान्स प्रोग्रामिङहरू त्यस्तो गर्नुपर्छ त्यस्तो छैन है। बेसिक तिमीहरूले आउनुपर्ने हुन्छ। एआई टुल्सहरूको युज गरेर यो स्लाइडहरू कसरी बनाउने होइन, प्रेजेन्टेसन कसरी गर्ने, अब यसमा केही लेख्नु पर्यो भने तिमीहरूले एनोटेसनहरू कसरी गर्न सकिन्छ, त्यो सब कुराहरू सिकाउँछु। तर एकदमै जरुरी छैन भने त्यस्तो छैन है। जुन फिल्डमा गयो भने तिमीहरूलाई एटलिस्ट कम्प्युटर ल्यापटप चलाउन आउनुपर्छ, टाइपिङ गर्न सक्नुपर्ने हुन्छ।
बेसिक चाहिन्छ।
सो बेसिक चाहिँ आउनुपर्छ है।
सो अब अर्को क्वेसन छ टोटल फी फर होइन स्टडिङ एमबिबिएस है।
ल,
एमबिबिएस मा चाहिँ होइन यति भेरिएसन छ नि फीमा, like if you are studying in scholarship होइन, अब जस्तै स्कलरसिपमै पढ्दाखेरि पनि होइन लाइक तपाईँले होइन के भन्छ होस्टेल फी पे गर्नै पर्यो, तपाईँको बुकहरूको फी पे गर्नै पर्यो, तपाईँहरूले एक्स्ट्रा हुन्छ नि अब बेसिक चार्जहरू पे गर्नै पर्यो होइन। अब त्यो पनि कलेज वाइज भेरी गर्छ कि स्कलरसिपमा पढ्दा पनि होइन तपाईँले टिचिङमा होइन आइएममा पढ्नुभयो भने होइन त्यहाँ हार्डली तपाईँको होइन 5 सालको मिलाएर होइन स्कलरसिपमा तपाईँको हार्डली 3 लाख 4 लाख रुपियाँ लाग्छ होला, 3 लाख जति लाग्छ होला है। तर तपाईँ होइन त्यही कुरा होइन हुन्छ नि यही एमबिबिएस स्कलरसिपमा पढ्नलाई होइन तपाईँ नेसनल मेडिकल कलेजमा जानुभयो भने होइन एक सालको होइन 2 देखि 2.5 लाख रुपियाँ लाग्छ कि स्कलरसिपमा भए पनि। लाइक तपाईँको होस्टेल चार्ज लाग्छ नै होइन, तपाईँको बाँकी चार्ज लाग्छ होइन। र एमबिबिएसको बुक्सहरू धेरै महँगो छ कि, र I want suggest होइन तपाईँहरू एमबिबिएसमा जानु हो भने बुक किन्नुहोस् भनेर म सजेस्ट गर्दिनँ, सबैको फ्री पिडिएफ एभाइलेबल छ कि। एमबिबिएसको बुकहरू यस्तो यस्तो पनि छ होइन जसको 25,000 30,000 नेपाली, एउटा बुकको 25,000 नेपाली छ कि है। अनि तिनीहरू त्यसको पिडिएफ फ्रीमा पाइरहेको छ भने फ्रीमा किन नलिने है। सो त्यसको लागि तपाईँहरू हुन्छ नि अब डिजिटलाइज गर्नु पऱ्यो आफूलाई कि, फिजिकल फर्म अफ बुकबाट डिजिटल फर्म अफ बुकमा स्विच गर्नु पऱ्यो आफूलाई है। सो त्यो भयो स्कलरसिपमा होइन। पेइङमा पनि धेरै भेरिएसन छ कि। पेइङमा एउटा हुन्छ नर्मल पेइङ होइन, नर्मल पेइङ भन्दाखेरि होइन तपाईँको मार्क्स ठिक ठिकै छ होइन, राम्रो छ मार्क्स, तर स्कलरसिप छैन। सो तपाईँले होइन हुन्छ नि 40 लाख 45 लाख पे गरेर जुन जति हुन्छ नि एउटा बेसिक फी होइन हरेक साल फिक्स गर्छ नेपाल गभर्मेन्टले कि, मेरो ख्यालमा अहिले 45 लाख छ कि। अन्त 45 लाख, अनि त्यसपछि अब होस्टेल फी तपाईँले एक्स्ट्रा तिर्नु पऱ्यो, त्यो पनि कलेज वाइज भ्यारी गर्छ। सो 50 देखि 60 लाखमा होइन एउटा बेसिक लाग्छ होइन। तर यदि तपाईँको मार्क्स कम छ होइन, तै पनि तपाईँले स्कलरसिपमा पढ्न चाहिराख्नु भएको छ भने होइन तपाईँले हुन्छ नि डिफ्रेन्ट थरीको मान्छेहरूलाई पैसा खुवाएर तपाईँले सिट अभाइलेबल गराउनु पर्छ होइन। अनि त्यति बेला के हुन्छ तपाईँको फी होइन एमबिबिएसको लागि मात्रै भए पनि होइन 1 करोडसम्म, 1 करोड प्लस जान पुग्छ कि। सो
एउटा एउटा अझै कुरा एड गर्छु है, यो जुन अमित सरले भन्नुभयो कि तिमीहरूलाई पिडिएफबाट पढ्ने बानी बसाउनुपर्छ। धेरैले अहिले पनि म पिडिएफ हालेको छु, सबैजनाले अहिले पनि प्रिन्ट आउट गराउनु छ, प्रिन्ट आउट गर्नु छ, त्यो गरेर साध्य छैन क्या अगाडि। यति धेरै कुराहरू पढ्नुपर्छ, कतिवटा बुक प्रिन्ट आउट गराउने, कतिवटा पिडिएफ प्रिन्ट आउट गराउने। अब तिमीहरूले बानी बसाउनु पर्छ क्या त्यहाँबाट पिडिएफबाट पढ्ने। त्यति गऱ्यो भने तिमीहरूको 2 लाख 3 लाख पैसा बच्छ तिमीहरूको एट the and जबसम्म तिमीहरूको पढाइ कम्प्लिट हुन्छ एउटा, राइट?
exactly.
सो जति त्यो पैसा तिमीहरू वेस्ट गर्छौ नि, अनि त्यहाँबाट तिमीहरूले त्यो जति प्रिन्ट आउट गराएर पैसा वेस्ट गरेर पढ्छौ, त्योभन्दा त्यो टाइम पनि तिम्रो एउटा त लस हुन्छ म्यानेज गर्न, कुन पिडिएफ प्रिन्ट आउट गर्ने के गर्ने। एउटा सिस्टमेटिक वेमा फोल्डर बनाउने हरेक सब्जेक्ट वाइजको होइन, या कुनै सरले पढाइदिन्छ सरको नेमले फोल्डर बनाउने, त्यहाँ पिडिएफ हाल्ने, अनि त्यसको रिलेटेड पिडिएफबाट ट्राई गर्ने पढ्नको लागि, बुझ्यौ? एउटा ट्याब त्योभन्दा बेटर हुन्छ, एउटा ट्याब लिने, ट्याबबाट मजाले पढाइ गर्ने, या त एउटा ल्यापटप छ भने झन् राम्रो। सो मेक स्योर गर्ने, ट्राई गर्ने आफूलाई अहिलेदेखि नै त्यो बनाउने के पिडिएफबाट पढ्ने लाइक। अहिले नै तिमीहरूलाई जति पढाएको छु त्यो कुरा पिडिएफबाट अहिलेदेखि नै बानी बस्यो भने तिमीहरूको अहिले बानी छैन, अहिले 10 क्लाससम्म खासै तिमीहरूको पिडिएफ त्यति सरहरूले सेयर गर्नु नभयो होला, तर अब चाहिँ बानी बसाउनु पर्छ है। सो पछि गएर त्यति बुकहरू किनेर साध्य हुँदैन, मल्टिपल बुक्सहरू किन्नुपर्छ। अब एउटैबाट म फ्रेङ्कली भनिरहेको छु, 5वटा बुक एउटा सब्जेक्टको हुन्छ मेरो इन्जिनियरिङमा पनि, I guess medical पनि त्यस्तै होला है हामी।
एक्ज्याक्टली।
सो एउटा सब्जेक्टको 5-5वटा बुक हुन्छ, 5-5वटा राइटरको हुन्छ, एउटा सरले यहाँको राइटरबाट क्वेसन दिन्छ, एउटा सरले यहाँबाट दिन्छ। अब कतिवटा बुक किन्ने? पिडिएफ छ भने मजाले पढ्ने नि, त्यहाँबाट किन्नु परेन। पिडिएफ मजाले पाइन्छ है, सबैको पिडिएफ पाउन धेरै बाटोहरू छ, कुनै कुनै इलिगल वेले पनि हुन्छ, तर त्यो गर्ने होइन, तर
कुनै कुनै पे गरेर पनि पे गर्नु पऱ्यो भने होइन, किन्नु पऱ्यो भने सस्तै पाउँछ कि।
किन्नु पऱ्यो भने सस्तै पाउँछ कि। सो इलिगल वेमा नजाने, हेर्ने त्यहाँ अप्सनहरू के कस्तो छ होइन, सजिलै अलि जुन बुक प्राइस हुन्छ, जुन तिमीले फिजिकली किन्छौ त्यसको 10-15% पैसा पे गरेर तिमीहरूले लिन सक्छौ है। सो त्यस्तो मतलब एकदमै इलिगल टाइपको त्यस्तो गर्नु केही पर्दैन, तर जेनरली पिडिएफहरू के हुन्छ कि किन नसके नि एज अ भ्यू मोड हुन्छ क्या, भ्यू मोड बनाउनु तिमीले खालि पढ्न सक्छौ खालको हुन्छ क्या धेरै धेरै साइटहरूमा।
एक्ज्याक्टली।
सो त्यो चाहिँ फलो गर्ने ट्राई गर्ने कि अब पिडिएफबाटै पढ्ने बानी बसाउने, अनि त्यस्तो एकदमै बानी नबसाउने कि मलाई प्रिन्ट आउट गर्नै पर्छ पढ्नको लागि, त्यो गऱ्यो भने हेर गाह्रो हुन्छ अगाडि गएर। म लेखेर भनिरहेको छु, 5वटा बुक एउटा सब्जेक्टको किन्न गाह्रो हुन्छ, त्यो पनि एउटा सेमेस्टरमा।
एक्ज्याक्टली।
सो ट्राई गर्ने आफ्नो पिडिएफबाट बानी बसाउनु पढ्नलाई। ल ठिक छ है।
हो, अब के अरे यसमा होइन, अलरेडी मैले भने होइन, एमबिबिएस लाइक धेरै कस्टली, लाइक धेरै महँगो पढाइ छ होइन। त्यहाँ होइन सकेसम्म जहाँ होइन हुन्छ नि पैसा बचाउन सक्छौँ बचाउनु पऱ्यो कि। लाइक हुन्छ नि मोस्टली चाहिँ हामीले होइन अब जस्तै एक सालमै होइन यदि हामीले सबै बुकै किन्न गयौँ भने होइन मिनिमम होइन अहिले कोही बुक लभर छ भने होइन उसलाई 1 लाख जतिको बुकै आउँछ एक सालमा कि है। त्यसलाई त्यस्तो अब महँगो किन पढ्न जाने होइन, पिडिएफ छँदैछ भने चाहिँ पिडिएफ फलो गर्ने है, सेम कन्टेन्ट हुन्छ बरु होइन। कहिले काहीँ के हुन्छ बुक अपडेटेड भर्जन पसलमा आएको हुँदैन र पिडिएफ अपडेट भर्जन होइन वेबसाइटमा आइसकेको हुन्छ।
करेक्ट, त्यो पनि एडभान्टेज हुन्छ।
बेटर टु युज होइन पिडिएफ I suggest है। सो अब चाहिँ
विशाल सर।
पिडिएफ भयो भने तिमीहरूले जहाँ पनि ओपन गर्दा भइहाल्यो, मोबाइलमा राख्ने होइन, जहाँ बसमा ट्राभल गरिरहेको छ बसमा पढ्ने, तिमीहरू जहाँ जहाँ टाइम भेटिरहेको छ त्यहाँ मोबाइल खोल्ने, पढ्न स्टार्ट गरिदिइहाल्ने, एउटा त्यो बेनिफिट भयो।
हजुर एक्ज्याक्टली क्यारी पनि गर्नु पऱ्यो नि तपाईँहरूले होइन, किन यत्रो मोटो मोटो बुक हुन्छ होइन, 4-4 5-5 केजीको बुक हुन्छ होइन, तपाईँको ब्यागमा नि अटाउन अटाउँदैन, त्यस्तो भारी पनि बोक्न हुन्छ नि गाह्रो हुन्छ होइन है।
त्यही। तर नोट फेरि बनाउनु पर्छ।
विशाल सर।
अँ सुगम भन।
अनि total fee for studying bachelor in computer?
Again depends है, कलेजमा डिपेन्ड पर्छ, सबै कुराहरू कलेजमाथि डिपेन्ड पर्छ है। तिमीहरूको ब्याचलर हेर 5 लाखको, मेरो सुन, मेरो कुरा सुन, बेसिक नर्मल तिमीले नर्मल कलेजमा पढ्यो भने नर्मल एज कम let's चाहिँ नेपालबाटै स्टार्ट गरौँ, तिम्रो 10 लाख जति तिम्रो पैसा लाग्छ है इन्जिनियरिङमा नर्मल, तिम्रो पेइङमा पढिरहेछ भने ठिक छ।
त्यही त सर, कलेजमाथि पनि गर्छ त्यही त।
त्यस पछाडि इन्डियामा गऱ्यो भने 8 लाखसम्ममा तिम्रो भइहाल्छ पढाइ, होस्टलहरू लिएर त्यो 10 लाख, त्यसको पनि बेसिक एउटा भन्नु पऱ्यो नर्मल 10 लाख त खर्च लिएर हिँड्नुपर्छ है, त्यति लाग्छ नर्मल कलेजमा पढ्यो भने। अब राम्रो कलेज पढ्यो जसरी कि अब जहाँ प्लेसमेन्ट हुन्छ होइन, अलिकति इन्डियाको पोइन्ट अफ भ्यूमा म बढी जान्छु अलिकति।
सर, इन्डियामा त प्लेसमेन्ट जुन कलेजदेखि बढी हुन्छ त्यसमा पैसा ठिकठाकै लाग्छ।
अब इन्डियामा के छ कि ठिकठाकै भन्नाले म त्यही भनिरहेको छु, त्यहाँ मिनिमम तिम्रो 10 लाख लाग्छ है प्लेसमेन्ट हुने कलेजमा, 12 लाख 12 लाखसम्ममा राम्रो कलेजहरू पाइहाल्छ।
अब त्योभन्दा पनि हाइएस्ट प्याकेजहरू पाउने कलेजहरूमा जानु छ भने त्यो 20 लाखसम्म पनि लाग्छ इन्डियन है, मैले इन्डियन कुरा गरिरहेको छु। सो त्यो कलेज हेरी हेरी हुन्छ तिमीहरूको कुन टाइपको कलेजहरूमा गइरहेछ। डिफ्रेन्ट स्कलरसिपहरू पनि हुन्छ है। अहिले तिमीहरूको एम्बेसीको कम्पेक्स इक्जामहरू हुन्छ, आइसिसिआरको इक्जामहरू हुन्छ, त्यसरी स्टडी इन इन्डियाको पनि।
सर जेई मेन्सहरू हुन्छ, जेई एडभान्सहरू।
सो जेई मेन जेई एडभान्सबाट पनि तिमीहरू गयो भने पैसा लाग्छ है त्यसमा। त्यसको पनि डिफ्रेन्ट फी स्ट्रक्चरहरू हुन्छ, त्यो चाहिँ म पछितिर सेसन लिन्छु। त्यसको पनि पैसा चाहिँ लाग्छ है, यो एकदमै 100% स्कलरसिप। तिम्रो एउटा स्कलरसिप जुन एम्बेसीले दिन्छ, उल्टै उनीहरूले पैसा पनि दिन्छ तिमीहरूको, एराउन्ड 30,000 पर मन्थ दिन्छ तिनीहरूले पैसा। सो एम्बेसीबाट गयो भने पैसा लाग्दैन, उल्टै पैसा पाउँछ तिमीहरूले, होस्टेल खाना बस्न सबै कुराहरू पाउँछ तिमीहरूले। सो एम्बेसीको स्कलरसिप पायो भने त्योभन्दा बेस्ट स्कलरसिप अहिले कुनै छैन होइन। सो एउटा त्यो एम्बेसीको कम्पेक्स या आइसिसिआरवाला जुन छ स्कलरसिप, तिनीहरू दुइटाबाट एउटा के भन्छ यो राम्रो बेनिफिटहरू पाउँछ। सो अरूबाट चाहिँ पैसा तिमीहरूले पाउँछ सेल्फमा गयो।
सर, तपाईँले स्कलरसिपबाट पढ्नुभएको हो?
होइन, म सेल्फ फाइनेन्समा गएको थिएँ, मेरो एमएससीबाटै थियो तर सेल्फ फाइनेन्समा थियो। अब सेल्फ फाइनेन्स त्यतिखेर के थियो सिचुएसन, त्यतिखेर एनआइटी आइआइटीहरूको लागि फर्स्ट टाइम ओपन भएको थियो, एमएससीले प्रोभाइड गरिरहेको थिएन सिटहरू, ठिक छ। सो सेल्फ फाइनेन्समा त्यतिखेर फर्स्ट टाइम ओपन भएको थियो एनआइटी आइआइटीहरूको लागि। त्यतिखेर आइआइटीहरूको लागि भएको थिएन, एनआइटीहरूको लागि भएको थियो होइन। अनि त्यतिखेर सेल्फ फाइनेन्समा मेरो भएको थियो। सो पेमेन्ट मलाई गर्नुपर्ने थियो है। मेन चाहिँ कलेज उनीहरूले राम्रो कलेज प्रोभाइड गर्थ्यो एनआइटीहरूको। सो एनआइटीहरूमा विदाउट जेई मेन इक्जाम नदिकन त्यतिखेर मैले अपर्च्युनिटी एउटा राम्रो पाएँ कि जेई मेनहरू दिनु परेन मलाई होइन। सो डाइरेक्ट मार्क्सको बेसिसमै उनीहरूले अरू चाहिँ नि के के क्राइटेरियाहरू कन्सिडर गराएको थियो त्यतिखेर। सो लकली कलेज चाहिँ अलटमेन्ट भइसकेको थियो। पैसा चाहिँ उस त्यसमा हाम्रो 3,500 300, sorry, 3,500, right. So $3,500 है पर सेमेस्टर। सो एराउन्ड तिमीहरूको 14,000 जति पुरै 4 इयरको, सरी 4 4 8 सेमेस्टर हुन्छ होइन। त तिमीहरूको एराउन्ड 16 लाख इन्डियन जति लाग्छ है। सो त्यही 25 लाख 30 लाखसम्म तिम्रो खर्च सर्च सबै गरेर लागिहाल्छ। तर त्यसबाट एनआइटीबाट पऱ्यो भने तिमीहरूको त्यो खर्च चाहिँ एक डेढ वर्षमा निस्किन्छ है। तिमीहरूको मजाले 2 वर्षभित्रमा तिमीहरू निकालिहाल्छ। सो त्यो चाहिँ अहिले पनि छ सेल्फ फाइनेन्सको, ठिक छ। सेल्फ फाइनेन्सको अहिले पनि छ। अब यिनीहरूले एनआइटी आइआइटीहरू दिइरहेको छ कि छैन, मलाई एकचोटि हेर्नुपर्छ अहिलेको के छ स्कलरसिप प्रोसेसहरू। तर सेल्फ फाइनेन्समा पनि पाइरहेछ भने ज्यादा
सर, एनआइटी आइआइटीको म हेरेको थिएँ, 10% मात्र दिन्छ यो फरेनर्सहरूलाई, 10% मात्र स्कलरसिप, मतलब 10% हो, 10% मात्र सिट दिन्छ।
सिटहरू। हो त पुरै सिट कहाँ दिइहाल्छ त्यत्रो मात्रै 10% धेरै भयो।
10% मात्रै होइन, त्यो त धेरै हो के, 10% धेरै हो
सर, ओन्ली इन्डियनहरूलाई मात्र 16 लाख दिन्छ, मतलब इन्डियनहरूलाई 16 लाख, मतलब त्यो सिट नै, अनि फरेनरहरूलाई त्यही 16,000 जस्तो।
के प्लेसमेन्टको कुरा गरेको?
अँ, प्लेसमेन्ट होइन सर, मतलब सिट नै, आइआइटी र एनआइटी आइआइटीको सिट सर।
प्लेसमेन्ट
fee.
सिटहरू भन्दैछौ तिमीले?
Yes sir. मतलब जुन पपुलर कलेजहरूको लागि यति नै।
सिटहरू अब हेर जुन तिमीले 10%को होस्, त्यो पनि बढी नै छ यार कम्पेयर टु अब त्यत्रो अपर्च्युनिटी राम्रो कलेजमा दिएको 10% राम्रै हो।
हो, त्यो पनि छ।
So right, should we proceed?
Yes sir.
I guess हामी अलिकति अब ढिला भइरहेछ, अब छिटै छिटै अलिकति सकौँ।
Okay
तिमीहरूको क्वेसन रेडी राख है, फटाफट अलिक क्लियर गरौँ।
okay, so total fee मैले भनिसकेँ होइन, भ्यारी गर्छ कलेज टु कलेज। अर्को क्वेसन आएको थियो मेडिकल भर्सेस इन्जिनियरिङ है। यस्तो छ क्या, दुईवटा डिफ्रेन्ट प्रोफेसन छ होइन, दुईवटा डिफ्रेन्ट प्रोफेसनलाई हामीले होइन एकजनाले होइन कहिले पनि कम्पेयर गर्न मिल्दैन कुन राम्रो कुन खराब भनेर है, ठिक छ। दुइटै आफ्नो ठाउँमा राम्रो छ होइन, जसलाई जेमा इन्ट्रेस्ट छ त्यो पढ्दा हुन्छ कि है। लाइक होइन, अब जस्तै इन्जिनियरिङमा होइन प्रोज एन्ड कन्स के छ होइन, इन्जिनियरिङमा के हुन्छ मान्छेहरू होइन डाइरेक्ट हुन्छ नि त, नाइट ड्युटी लाग्दैन फर इक्जाम्पल होइन, जेनरल कुरा गर्दाखेरि होइन, उसले आफ्नो फ्यामिली टाइम होइन प्रपर दिन सक्छ है। त्यसपछि के हुन्छ पैसा पनि अब डिफ्रेन्ट कन्ट्रीमा होइन, अब युएसएमा गयो भने धेरै राम्रो पैसा छ, नेपालमा अलिक कम पैसा छ है। मेडिकलमा के हुन्छ अलिकति फ्यामिली टाइम कम्प्रोमाइज हुन्छ, अलिकति आफ्नो पर्सनल लाइफ कम्प्रोमाइज हुन्छ, अलिकति के हुन्छ पैसा नेपालमा ठिक ठिकै भए पनि बाहिर चाहिँ होइन अब इन्जिनियरिङभन्दा कमै छ मेडिकल फिल्डमा है, इन जेनरल कुरा गर्दा कि। सो यसलाई नै होइन दुईवटा पेसालाई हामीले कम्पेयर गर्नु मिल्दैन, ठिक छ। सो जतातिर इन्ट्रेस्ट छ होइन, म त्यो अगेन भन्छु होइन, अब यहाँ कोही कन्फ्युज छ भने होइन 5जना इन्जिनियर र 5जना डक्टरलाई गएर सोध्नुहोस् होइन, अनि तपाईँ आफै एनालाइज गर्नु होइन, तपाईँलाई चाहिँ होइन जुन हुन्छ नि तपाईँले आफ्नो जिन्दगीमा फ्युचरमा होइन के के कुरा चाहियो होइन, त्यो चाहिँ कतातिर पाइरहेछ भनेर के है। Now another question is my experience during होइन medical study. During medical study होइन मेरो एक्सपिरियन्स कस्तो रह्यो, मैले होइन मेरो जर्नी बताइदिइसकेँ है। लाइक म पाकिस्तान जानु पऱ्यो अल्टिमेटली होइन, त्यहाँ गइसकेपछि होइन अब म मेरो गाउँको फर्स्ट डक्टर हो है। अनि म के भन्छ एमबिबिएस जोइन गर्नुभन्दा पहिला होइन मेरो क्लोज हुन्छ नि निदर रिलेटिभ होइन, न कोही चिनेको हुन्छ नि, धेरै नजिकको चिनेको पनि कोही पनि त्यस्तो साथी थिएन जसले चाहिँ होइन मलाई गाइड गरोस् लाइक होइन यसरी पढ्नुपर्छ भनेर होइन। तर अब एउटा नयाँ ठाउँमा गएँ होइन, एउटा नयाँ मेरो लागि यो प्रोफेसनै नयाँ नयाँ भयो है। अनि त्यहाँ गएर होइन अल्टिमेटली होइन मैले के लाइक होइन मसँग केही पनि थिएन कि होइन, लाइक होइन म कसलाई सोधौँ भनेर होइन। सो मैले एड्याप्टेसन मेकानिजम हुन्छ नि, के भन्छ सर्भाइभल अफ the fittest भन्छ नि, त्यो सर्भाइभल अफ the फिटेस्टको लागि चाहिँ होइन मैले आफूलाई एड्याप्ट गरेँ होइन। र म त्यो त्यही ठाउँको होइन जहाँ गएँ नि त्यही ठाउँको हुन खोजेँ कि। अनि त्यहाँ मान्छेहरूलाई लाग्थ्यो पनि होइन लाइक होइन म होइन तिनीहरू जस्तै उर्दू पनि बोल्न सिकिहालेँ होइन, उर्दू लेख्न चाहिँ आएन होइन, र सिकिहालेँ, मान्छेहरूसँग यति घुले मिले होइन, तिनीहरूलाई लाग्थ्यो कि म त्यहीँको मान्छे हो भनेर कि। सो भन्नुको तात्पर्य के छ भन्दाखेरि होइन, तपाईँ जुनसुकै फिल्डमा जानुहोस्, जुनसुकै ठाउँमा जानुहोस् होइन, आफूलाई त्यो ठाउँ त्यो फिल्डसँग एड्याप्ट गर्नु सिक्नु पऱ्यो होइन। अनि त्यहाँ के त्यो गरिसकेपछि के हुन्छ, तपाईँले सजिलो हुन्छ त्यो पाथवे के है। त्यहाँ मलाई गाइड गर्ने टिचर पनि पाइहाल्यो, त्यहाँ गाइड गर्ने मलाई सिनियर पनि पाइहाल्यो, त्यहाँ गाइड गर्ने होइन मेरो फेलोज पनि पाइहाल्यो होइन। हरेक तरिकाले पनि त्यहाँबाट मैले गाइडेन्स पाएँ होइन। त्यसपछि म जुन मेरो एटिट्युड थियो होइन, मैले साथीहरूलाई पढाउने होइन, साथीलाई पढाउने त्यहाँ साथीहरू पनि पाइहाल्यो जसलाई म पढाउन थालेँ होइन। त्यहाँबाट के भन्छ मेरो बाटो धेरै सजिलो हुँदै गयो कि, अनि मलाई आफूलाई धेरै चेन्ज गर्नै परेन कि है। सो मेरो जर्नी ओभरअल धेरै राम्रो रह्यो होइन। जतिसुकै हुन्छ नि अब स्ट्रगल भए पनि होइन, अल्टिमेटली होइन एड्याप्ट भएर होइन मलाई स्कोर पनि राम्रै आयो होइन। ओभरअल को करिकुलर एक्स्ट्रा करिकुलर एक्टिभिटिजहरूको हिसाबले पनि म राम्रै रहेँ होइन, and everything was the best है।
कमन धेरै कुराहरू शीतल म्यामसँग मिलिरहेछ है। सो शीतल हेर्छौ भने ऊ पनि टप्पर, अमित पनि टप्पर, अनि त्यस पछाडि एक्स्ट्रा करिकुलम सबै कुरामा इन्भल्भ हुने। सो धेरैले हुन्छ एक्स्ट्रा करिकुलम गऱ्यो भने पढाइ डिस्टर्ब हुन्छ, त्यस्तो हुँदैन, टाइम म्यानेजमेन्ट गर्न सिक्नुपर्छ, जुन चाहिँ यहाँ मैले सबैलाई सिकाइरहेको छु। सो जसरी अमितले भन्यो उसको अगाडि पछाडि कोही थिएन, बट स्टिल अहिले जुन पोजिसनमा छ, जेमा छ, that is the best place अहिलेको लागि। अहिले फ्युचरमा धेरै कुराहरू गर्नु बाँकी नै छ हामीलाई होइन। सो सेम सिचुएसन मेरो पनि थियो, मेरो अगाडि पछाडि कोही पनि थिएन। म फर्स्ट टाइम यहाँबाट इन्डिया ट्राभल गरेको थिएँ आफ्नो कलेजमा। Can you guess म केबाट गएको थिएँ, ट्राभल केबाट गरेको थिएँ?
बसबाट।
ट्रेनबाट।
ट्रेनबाट गएको थिएँ। मेरो पकेटमा कति पैसा थियो थाहा छ? पुरै सेमेस्टरको पैसा थियो है मेरो पकेटमा।
35।
मतलब पुरै 5 लाख रुपियाँ क्यारी गरेको थियो पकेटमा। त्यतिखेर तिमी सोच कि ट्रेनमा कति रिक्सी हुन्छ त्यतिखेर, हो कि होइन?
इन्डियाको ट्रेनमा त्यो पनि।
तिमी रिक्सी त्यस्तो टाइममा मैले
ट्रेनमा चोरहरू पनि त्यस्तो हुन्छ कि।
3 दिन ट्राभल गरेको थिएँ। मेरो अगाडि पछाडि कोही थिएन। मलाई त थियो कि म त्यहाँ गएर एडमिसन कसरी गराउँछु, के हुन्छ, मात्र कलेजमा नाम निस्किएको छ, त्यहाँ कोही कनेक्सन मान्छे छैन, के गर्ने नगर्ने थाहै छैन। बट स्टिल एक्लै हिँडिदिएको छु, बुवा मम्मीलाई पनि लिएर गएको छैन होइन। बुवा मम्मी हाम्रो गाउँघरको हुनुहुन्छ होइन, तपाईँहरूलाई थाहा होला, उहाँहरू पनि अब यति इङ्ग्लिस बोल्ने खालको त्यस्तो पनि हुनुहुन्न हाम्रो फ्यामिलीहरू। अगाडि पछाडि कोही थिएन, एक्लै हिँडिहालेँ, त्यत्रो कन्फिडेन्स थियो कि जे हुन्छ गरिहाल्छ। सो एउटा डर पनि थियो, बट स्टिल मैले 5 लाख रुपियाँ बोकेको थिएँ। अब तिमीहरू सोच कि 3 दिन 3 रात मलाई काट्नु थियो ट्रेनमा, त्यतिखेर पनि म एक्लै गएर एडमिसनहरू सबै गराएँ। सो त्यतिखेर कोही नभएर पनि म यहाँसम्म आएँ। अमित पनि सेम सिचुएसन उसले एक्सप्लेन गर्यो, अगाडि पछाडि नभएर पनि सब कुरा गरेर तिमीहरू पनि आफै अब्जर्भ गरिरह होला कि दाइहरू यस्तो राम्रो पोजिसनमा हुनुहुन्छ, यस्तो राम्रो गर्नु भएको छ। सो त्यो चाहिँ अब तिमीहरूलाई हाइलाइट किन गरेको कि तिमीहरू मोटिभेट हुने कि सबैको फ्यामिली स्ट्रङ हुन्छ भनेर हुँदैन। पुरै फ्यामिलीबाट पनि फ्यामिलीले सबै कुरा गरिदियो भने के गर्नु? मेरो बहिनीलाई म आफै गाइड गरिरहेको छैन, उनलाई छोडिदिएको छु, प्लेसमेन्ट लिनु छ आफ्नै दममा लिनु छ, म गरेँ भने त भइहाल्छ प्लेसमेन्ट। तर मेरो बहिनी आफै इन्जिनियरिङ गरिरहेको छ, उसलाई म गाइड गरिरहेको छु, बट स्टिल उसलाई छोडेको छु कि इन्डिपेन्डेन्ट होस्। यो होइन कि विशाल दाइले लगाइदिन्छ जब, त्यो गऱ्यो भने त उसले सधैँको लागि मेरो माथि डिपेन्डेन्ट हुन्छ नि। सो त्यस्तो होइन, म गाइडेन्स गर्ने हो, पाथ देखाउने हो, गर्ने चाहिँ आफैले हो।
बुझिरहेछ नि। सो त्यस्तो तिमीहरू बन्ने, इन्डिपेन्डेन्ट भन्ने, फ्यामिलीमाथि पनि बुवाको मम्मीको सोर्स पावर छ भने त्यो चाहिँ युटिलाइज नगर्ने हुन्छ। त्यस्तो टाइम सिचुएसन आयो भने गर्ने, यो पनि होइन कि नगर्ने, बट जति खुसी आफूले एचिभ गरेर गरेको हुन्छ नि त्यो खुसी चाहिँ अरूको सपोर्टले गरेर गरेछ भने त्यति खुसी सायद नभेट्ला। तर जति हामी फिल गरिरहेको छ कि जे गरेको छौँ आफ्नो दममा गरेको छौँ, त्यो एउटा ठुलो खुसी हुन्छ क्या।
हो।
कतिजना एग्री छ यो कुरामा?
Yes sir, totally.
म एग्री छु।
कतिजना एग्री छ रेजर?
Sir, तपाईँले कुन कलेजदेखि इन्जिनियरिङ गर्नुभयो?
म एनआइटी कर्नाटका।
ए, कर्नाटकबाट।
तिमीहरूले कलेजको, मैले कलेजको जर्नी देखाएको थिएँ, तिमीहरू जोइन गरेको थिएन सेसन, ठिक छ। कहिले एक दिन अझै म पुरै कलेजको जर्नी देखाउँछु, ठिक छ। One of the best college जसको आफ्नो प्राइभेट बिच थियो। अब तिमीहरू एकचोटि गुगल सर्च गर्नु, ठिक छ। एकदमै राम्रो कलेज थियो
होइन सर, मेरो दाजु एउटा हुनुहुन्छ कि दिल्लीमा, त्यो दाजुले मलाई मतलब भन्नुभयो यस्तो यस्तो छ इन्डियाको हालत, यस्तो यस्तो, मतलब यो कलेजहरू यस्तो यस्तो, त्यही कारण हल्का अपडेट छ।
एनआइटी कर्नाटका त्यतिखेर सेकेन्ड ऱ्याङ्क कलेज थियो मेरो, मैले पढ्ने। अहिले सायद थर्ड ऱ्याङ्क जति छ, सेकेन्ड थर्ड आइरहेको हुन्छ। सो राम्रो थियो कलेज। त्यही भन्न खोजेको, तिमीहरू जुन पनि ठाउँमा गयो भने एडप्ट गर्ने, इन्भाइरोमेन्ट एडप्ट गर्ने, तिमीहरूकोमा क्यापेबिलिटी डेभलप, सबै कुरा डेभलप गर्नुपर्छ है।
अहिले आयो।
भाग्ने भने खालि यो एउटा दिमागमा राखिहाल्ने कि जहाँ आइहाल्ने मलाई सर्भाइभ जसरी जे हुनसक्छ गर्छु, मलाई यहाँबाट भाग्नु छैन। एकचोटि भाग्यो भने भाग्दै रहिहाल्छ है, म भनिदिइरहेको छु तिमीहरूलाई। कुनै पनि यस काममा एकचोटि इन्भल्भ भइहाल्यो भने त्यसमा तिमीहरूले ट्राई गर्ने कि यहाँ म कसरी बेस्ट गर्न सक्छु। त्यहाँबाट भाग्ने तिमीहरू गऱ्यो भने त्यो लाइफमा भाग्ने भाग्ने जहिले त्यही आउँछ कि यहाँबाट निस्किहाल। सो जति च्यालेन्जेसहरू हुन्छ नि तिमीहरू फेस गर्ने, अनि म ग्यारेन्टी भनिरहेको छु त्यो च्यालेन्जेस तिमीहरूले त्यो सिचुएसन जुन हुन्छ त्यो फेस गरेर निस्किन्छौ एक टाइममा। अनि त्यो त्यतिखेर धेरै राम्रो लाग्छ कि मैले यार यत्रो प्रब्लम, यत्रो स्ट्रगलहरू सबै गरेर पनि अहिले यहाँ अहिले बसिरहेको छु। लास्टमा धेरैले के हुन्छ, सुसाइड गरिहाल्छु, एकदमै डिप्रेसन हुन्छ। म यो सोच्छु कि सुसाइड गऱ्यो भने एट the and मर्ने हो, राइट? अहिले नै म ट्रिट गरिहाल्छु, म मरेकै छु, जो जति पनि पेन छ आज मरेकै एक्सेप्ट गरेर म पेन झेलिहाल्छु, कन्सिडर गरिहाल्ने मरेकै छु, ल के भयो, पेन जति आइरहेछ मरेकै जस्तै कन्सिडर गर्ने क्या। अब मऱ्यो भने त केही भएन यार, बाँचेको छु कमसेकम पेनै झेलेर बाँचिरहेको छु आफूलाई मरेकै कन्सिडर गरेर। तर त्यो फेसबाट निस्किसके पछाडि तिमी एउटा पुरै हिरा बनेर निस्किन्छौ क्या। सो सुसाइड गर्ने चाहिँ थिङ्किङ मेरो स्टुडेन्टलाई कहिले आउनु भएन है। जति पनि डिप्रेसन भयो भने याद राख्ने आजको सेसन, अनि कल गर्ने, मलाई कल गर्ने, अमित सरलाई कल गर्ने, सबैलाई जतिजना छ सबैलाई पर्सनल कन्ट्याक्ट दिन्छु। तिमीहरू जतिखेर सिचुएसन यस्तो हुन्छ कि क्रिटिकल सिचुएसन छ, मलाई अमित सरलाई कल गर्नु पर्यो या शीतल म्यामलाई कल गर्नु पर्यो या मेरो अझै टिम मेम्बरहरूलाई कल गर्नु भने कल गर्ने। तर यो सुसाइडको सिचुएसन कहिले आउनु भएन लाइफमा। जति पनि प्रब्लम आउँछ त्यतिखेर फेस गर्ने, त्यहाँ एकदमै स्ट्रङ भएर पुग्ने। बुझिरहेको छ है। अहिले तिमीहरूको स्टार्टिङ फेज अहिले धेरै डिप्रेसन आउँछ, अहिले 11 12को पढाइ यति रस हुन्छ कि तिमीहरूको 10 क्लासको केही होइन, अझै डिप्रेसन हुन्छ तिमीहरूको। सो चाहिँ स्ट्रङ भएर बस्छ मैले भन्न खोजेको।
यस सर, डिप्रेसन त आउँदै बस्छ जिन्दगीमा।
राइट, ठिक छ अमित, अलिकति अब जम्मा भयो I think तिम्रो टाइम अलिकति अहिले कति टाइम दिन सकिन्छ
है अब मेरो पेसेन्टहरू कल आउनु थालेको छ है, सरी अब म अलिक फास्टमा जान्छु है। Now come to the income है।
अलि? ठिक छ, हुन्छ भने
मेडिकल प्रोफेसनमा चाहिँ होइन, हजुर हजुर, मेडिकल प्रोफेसनमा चाहिँ होइन, अब म इन जेनरल कुरा गर्छु डक्टरको इन्कम होइन।
ठिक छ, एक दुईवटा डिस्कस गरेर एन्डिङ गरौँ हामी। ल।
डक्टरको इन्कम भन्नाले नेपालमा चाहिँ आठौँ तहको स्यालेरी पाउँछ मेडिकल अफिसरले है, जस्ट एमबिबिएस पछि होइन, एन्ड that is 53,000 अहिले है। 53,000 इज धेरै कम, धेरै कम है होइन। तर मान्छेहरूले भन्छ नि प्राइभेट गरेर या एक्स्ट्रा ड्युटी गरेर होइन 1 लाखसम्म त इजिली इजिली कमाइरहेको हुन्छ कि, ठिक छ। यो नेपालको मैले भने, पर स्टिल 1 लाख पनि अन्डर पेडै हो। बाहिर चाहिँ गयो भने होइन, लाइक युएसए युकेतिर गयो भने त्यही होइन, 7 लाख 8 लाख 10 लाख 12 लाख पनि हुन्छ होइन। So it depends country to country होइन। त्यही फेरि बिडिएसको पनि यस्तै यस्तै छ होइन। नर्सिङको झन् होइन नेपालमा त अब भनौँ होइन, अब सरकारीमा त ठिक छ, ठिकै ठिकै दिन्छ पैसा होइन, 48-50 हजार दिन्छ, तर प्राइभेटमा चाहिँ अन्डर पेड छ कि 20,000 25,000 त्यस्तो छ कि। तर बाहिर चाहिँ होइन एनक्लेक्स गरेर गयो यदि होइन युएसए गयो भने होइन, इन that case के हुन्छ कि पैसा चाहिँ होइन लगभग 4 लाख 5 लाख त्यहाँ पनि दिइरहेको हुन्छ कि पर मन्थ है। सो डिपेन्ड गर्छ, कन्ट्री टु कन्ट्री डिपेन्ड गर्छ, पेसा टु पेसा डिपेन्ड गर्छ है।
सर, इन नेपाल एमबिबिएस डक्टरको 53,000 या 50 60सम्म रेन्ज गर्छ, 50देखि 60सम्म।
यस्तो हुन्छ कि जुन सरकारले तोकेको छ नि एमबिबिएस डक्टरको होइन, अहिले जुन लेटेस्ट होइन रिभाइज जुन स्यालेरी छ that is 53,000 होइन।
अनि त्यसपछि हुन्छ नि हरेक हुन्छ हस्पिटलले होइन एक्स्ट्रा केही न केही इन्सेन्टिभहरू दिइरहेको हुन्छ कि है, तिमीले राम्रो काम गर्यो या त्यो हस्पिटलको हुन्छ नि आफ्नो पनि कमाइ हुन्छ होइन, त्यहाँबाट चाहिँ तिनीहरूले डिभाइड गरेर होइन अनि दिइरहेको हुन्छ। जस्तै मेरै हस्पिटलमा मेरो चाहिँ इन्कम होइन 75,000 हो है, एन्ड that is त्यो के अरे हस्पिटलले हुन्छ नि बेसिक स्यालेरीमा अलिकति त्यसले चाहिँ हस्पिटलले दिन्छ होइन। त्यसपछि होइन मैले चाहेँ भने प्राइभेटमा गर्न सक्छु होइन, मसँग धेरै टाइम हुन्छ। तर अब म मेरै हुन्छ नि एमडीको तयारी इक्जामको भर्खर मैले इक्जाम दिएर आएँ होइन, अनि त्यसको तयारीले गर्दा म गरिरहेको छैन। र अल्सो होइन मेरो लागि 75,000 सही छ, ठिक छ अहिले लागि। सो
ट्रेनिङहरू पनि दिन्छ होइन अमित? ट्रेनिङ प्रोग्रामहरू पनि भइरहेको हुन्छ नि?
हजुर, ट्रेनिङ भयो भने ट्रेनिङमा एक्स्ट्रा पैसा पाउँछ होइन, ट्रेनिङको एक्स्ट्रा पैसा पाउँछ।
ट्रेनिङ प्रोग्रामहरू पनि भइरहेको।
सो इन्कम is secondary कुरा होइन, इन्कमलाई होइन त्यति धेरै हाइलाइट गरेर चाहिँ नराख्नु होइन। मेनली चाहिँ होइन अब इन्ट्रेस्ट छ भने नै इन्कम हरेक पेसामा आइहाल्छ कि है।
Yes.
Okay, so how to manage time, यसको लागि होइन यो यति धेरै ठुलो टपिक छ नि, यसको लागि होइन तपाईँले लाइक हुन्छ नि सारा जिन्दगी पनि होइन सिक्दा पनि मान्छे सिक्न सक्दैन र कोही कोही हुन्छ नि धेरै अर्ली टाइममा पनि सिक्छ क्या। जति सक्दो चाँडो सिक्यो भने होइन त्यति राम्रो हुन्छ कि, ठिक छ। यसमा चाहिँ how to manage time is an attitude के, तपाईँको एटिच्युड त्यस्तो मतलब हो कि लाइक होइन हुन्छ होइन धेरै मान्छे हुन्छ के हुन्छ कि एउटै काम दियो भने होइन एउटा मान्छे हुन्छ आजैबाट गर्न थाल्छ, अर्को मान्छे के हुन्छ कि लास्ट टाइम कहिले छ होइन त्योभन्दा अलिकति पहिलाबाट गर्न थाल्छ कि। सो बेसिकली त्यो यो के हो, एउटै कामको लागि दुईवटा मान्छेको दुईवटा डिफ्रेन्ट एटिच्युड हो कि, ठिक छ। How to manage time is completely attitude. त्यसमा चाहिँ होइन तपाईँले जहिले पनि के गर्नु पऱ्यो, सेग्रिगेसन गर्नु पऱ्यो कि कामहरू कुन कुन कामहरू छ र त्यसमा होइन त्यसलाई ट्रायज भन्छ कि कुन चाहिँ सबसे धेरै जरुरी छ, ठिक छ, त्यसपछिको जरुरी कुन छ, त्यसपछिको जरुरी कुन छ, त्यसपछिको जरुरी कुन छ होइन, यसरी गरेर होइन तपाईँले सेग्रिगेट गर्नु पऱ्यो र कसलाई कति टाइम दिनु पऱ्यो होइन त्यो चाहिँ तपाईँले होइन विथ the time सिक्दै जानु पऱ्यो कि, ठिक छ। So it is a life long होइन लर्निङ प्रोसेस के हुन्छ नि, सारी उम्र गुजर गई लेकिन वक्त अभी भी ना मिला। सो त्यही हो कि यो how to manage time
त्यो priority जहिले पनि सबैले हाइलाइट गरिरहेको छ, राइट? अहिले पनि अमितले प्रायोरिटी सेट गर्नुपर्छ आफ्नो कामको, त्यो चाहिँ शीतल म्यामले पनि भन्नुभयो, मैले पनि त्यही भनिरहेको। प्रायोरिटी सेट गर्न आउनु पर्यो, बाँकी सब टाइम म्यानेज भइहाल्छ। प्रायोरिटी एउटा तिमीहरू सिक्न थाल्यो भने कि प्रायोरिटी कसरी सेट गर्ने आफ्नो कामको भने सबै काम भइहाल्छ। सो प्रायोरिटी अनुसार नै काम गर्ने कि जुन काममा अब तिमीहरूलाई त्यति प्रायोरिटी छैन त्यसमा बढी टाइम इन्भेस्ट गर्यो भने फेरि तिम्रो टाइम म्यानेज हुन सक्दैन। जुन इम्पोर्टेन्ट काम हुन्छ त्यो चाहिँ छुट्छ फेरि, अनि अनइम्पोर्टेन्ट कामहरू फेरि त्यो प्रायोरिटी चाहिँ सेट गर्न तिमीहरूलाई मैले एक दुईवटा सेसनमा पनि सिकाएको थिएँ, सायद इन्टर्नललाई सिकाएको थिएँ। प्रायोरिटीको तिमीहरू हेर्ने, तिमीहरूलाई आएको छैन भने सेट गर्ने प्रायोरिटी अझै पनि मैले भन्ने एउटा सेसनमा लिइहाल्छु त्यसको पनि, ठिक छ?
है। सो टाइममा बेसिकली यही हो कि आफ्नो एटिट्युड यो अनुसारले डेभलप गर्ने होइन कि तपाईँले होइन काम आउने बित्तिकै होइन तपाईँलाई सोच्नु नपरोस् कि होइन कि मेरो लागि कुन जरुरी छैन, तपाईँको दिमागमा अलरेडी क्यालकुलेट भइहालोस् कि लाइक होइन मेरो लागि यो जरुरी छ होइन, मैले यसको लागि अहिलेदेखि मिहिनेत गर्नु पऱ्यो। अर्को कुरा यो छ होइन सेकेन्ड्री छ होइन, त्यसलाई लागि पछि पनि गर्दा हुन्छ होइन। त्यो अनुसारले होइन तपाईँले आफ्नो एटिट्युड डेभलप गर्नु पऱ्यो र त्यो अनुसारले तपाईँहरूलाई आफूलाई ढाल्नु पऱ्यो त्यो कुरामा है। अबाउट एमबिबिएस पछाडि जति पनि मैले भनेन सबै एमबिबिएसकै बारेमा छ। सो I don't think होइन यसको बारेमा अहिले डिटेल केही एक्स्ट्रा बताउनुपर्छ भनेर है। How should one prepare for CEE होइन, कमन इन्ट्रान्स एक्जामको लागि कसरी प्रिपेयर गर्ने होइन। यो मेरो होइन रुमको, पाकिस्तानमा मेरो रुमको पिक्चर होइन, ठिक छ। अनि अघि जसरी विशालले मेरो भन्यो नि लाइक होइन म पढाएर पढ्छु कि, एन्ड this is मेरो टिपिकल होइन, यो मेरो एमबिबिएसको होइन I think final year एक्जामको बेलाको फोटो हो कि। मसँग होइन मेरो एकजना अफगानी साथी छ कि जो मेरो सामने बसेको छ कि, अनि त्यो अफगानी साथीलाई होइन उर्दू बिल्कुलै आउँदैन, उर्दू is like Hindi जस्तै हुन्छ कि, लाइक हिन्दी उर्दू आउँदैन कि बोल्न। अनि उसले जहिले मलाई के भन्थ्यो कि तुमने जो है ना लाइक हुन्छ नि पठान तरिकाले होइन, तुमने जो है ना मुझे पढ़ाना है डेली के डेली, तुम चाहे 24 घंटे में 22 घंटे कहीं भी रहो, 2 घंटे तुमने ना डेली आके मुझे पढ़ाना है है। अनि मेरो काम यति हुन्थ्यो, म 24 घन्टामा जति जे सुकै भए पनि होइन 2 घन्टा उसलाई डेली पढाउँथेँ कि, जसले गर्दा फाइदा मलाई के हुन्थ्यो, मलाई सेपरेट पढ्नै पर्दैन थियो कि है। अनि अरू साथीहरूलाई अब उसलाई पढाइसकेका हुन्थ्यो नि, मलाई याद भइसकेका हुन्थ्यो, अरू साथीहरूलाई पढाउनु सजिलो हुन्थ्यो है। सो यस्तो होइन सिईको लागि पनि तपाईँहरू यस्तै गर्नु कि एउटा सानो डिस्कसन ग्रुप बनाउनु नि, 2 जना 3 जना होइन, धेरैजनाको फेरि नबनाउनु होला होइन, धेरैजनाको बनाउनु थाल्नुभयो भने के हुन्छ, डिस्कसन बढी हुन्छ होइन, अननेसेसरी टपिक डिस्कसन धेरै हुन्छ, टपिकभन्दा बाहिर धेरै गइन्छ होइन।
बढी गफ हुन्छ।
सो के गर्नु तपाईँहरू होइन के
अब एउटा एउटा अझै कुरा है, अब सबले पढाउनै थाल्छ भन्ने त्यस्तो पनि हुँदैन। अब जसरी अब अमितले पढाइरहेछ, उसको साथीले पढिरहेछ, अब तिमीहरूलाई त्यस्तो पढाउन त्यस्तो छैन भने तिमीहरू पढ्ने आफ्नो साथीसँग, यो होइन कि अब सबैले पढाउनै थाल्ने, डिस्कसन गर्ने आफ्नो।
डिस्कसन गर्ने, बिल्कुल बिल्कुल
अब सबैले पढाउन थालेपछि नआएर पनि पढाउने होइन कि अब तिमीहरूलाई आइरहेछ भने पढ्ने आफ्नो साथीसँग, साथी खोज्ने, त्यसलाई त्योसँग पढ्ने।
डिस्कसन गर्ने कि होइन।
सबैले अब सबैजना एक्सपर्ट ट्यालेन्ट छ भन्ने त्यस्तो पनि हुँदैन।
एक्ज्याक्टली, कि त अमित बन्नु पर्यो कि त अमित खोज्नु पर्यो, सिम्पल है।
सो आफ्नो चाहिँ पढ्ने साथी खोज्ने। हो, अमित खोज्नु भयो, right, this is the point,
है, कि त अमित बन्नु पर्यो कि त अमित खोज्नु पर्यो है।
right. मैले अमित भनेको अर्चितलाई खोजेको थिएँ है।
सो होइन अब
म अमित भनेको अर्चित सरलाई खोजेको थिएँ, अर्चित सरलाई सबले चिनिरहेछ है। सो अर्चित सेम सेम त्यस्तै थियो, अर्चित पनि, ऊ पनि कलेजको टपर थियो र बसेर मजाले पढ्थेँ म। सो म पढाउन अलिक कम पढाउँथेँ, आफ्नो साथीहरू आफ्नो जुन हुन्थ्यो आफ्नो एउटा डिफ्रेन्ट डिफ्रेन्ट ग्रुप बनिहाल्छ के। सो अब कुनै यस्तो हुन्छ कि म चाहिँ कमन थिएँ हरेक ग्रुपमा, मेरो चिनजान कनेक्सन थियो। सो म उताबाट पढ्थेँ, यतातिर पढाउनु पर्थ्यो, त्यस्तो थियो कि। अर्चित चाहिँ अब यस्तो मान्छे थियो कि फेरि ऊ बढी स्टुडेन्टहरूलाई बढी फ्रेन्डहरू बनाउँदैन थियो। सो ऊ चाहिँ सेपरेट बस्थ्यो, अब पार्टिकुलर स्टुडेन्टहरू या पार्टिकुलर साथीहरूले मात्र उसले इन्ट्रेक्ट गर्थ्यो। सो म उतातिर उता नलेज लिएर आउँथेँ, यतातिर नलेज ट्रान्सफर गर्थेँ, त्यस्तो हुन्थ्यो। सो त्यस्तो पनि गर्न सकिन्छ, तिमीहरूले पढाउनै पर्छ भन्ने छैन, अमित सर जस्तै साथी खोज्ने पढ्ने होइन, सो त्यस्तो गर्नुपर्छ।
एक्ज्याक्टली है। So group study I will suggest है सीई प्रिपरेसनको लागि। Then what sort of question न one should focus on? यस्तो छ कि कस्तो किसिमको क्वेसन तपाईँहरूले फोकस गर्नु पऱ्यो भन्दाखेरि होइन, यस्तो दुनियाँ जहान छ पढ्नलाई है, र हामीसँग टाइम के छ, लिमिटेड छ है। सो अब सबै दुनियाँ जहान पढेर भएन, तपाईँले के गर्नु पऱ्यो, फोकस्ड पढ्नु पऱ्यो कि जुन चाहियो नि टार्गेट। जस्तो मलाई एमबिबिएस पढ्नु छ, म इन्जिनियरिङ इन्ट्रान्स पढेर हुन्छ हुँदैन नि, नलेज नो डाउट त्यहाँबाट आउँछ होइन, तर जुन कामको चिज छ अहिले मेरो लागि होइन, that is MBBS entrance न। त्यसको लागि जहिले पनि एउटा मोडल सेट तयार गरिएको हुन्छ क्या है, जसको पास पेपर एभाइलेबल छ, त्यसको पास क्वेसन एकचोटि हेर्नुहोस् कस्तो कस्तो टाइपको क्वेसन आइरहेछ है, अनि त्यही अनुसारले तपाईँ टपिकहरू डिस्कस के अरे हेर्नु तपाईँको सिलेबसमा होइन, अनि त्यही भएर पढ्नु क्या, त्यही तरिकाले पढ्नु है। अनि मक टेस्ट तपाईँले दिनु पऱ्यो क्या है।
ओहो, लास्ट मिनट छ, म एउटा एड गर्छु है अमित।
अनि तपाईँ हजुर हजुर
सो लास्ट मोमेन्ट छ भने है, कम्प्युटर भन्नाले इन्जिनियरिङ साइडमा लास्ट मोमेन्ट छ, केही त्यस्तो प्रिपेरेसन राम्रो भएको छैन, 5 सालको क्वेसन लिने पछाडिको त्यही प्रिपेयर गर्ने, एटलिस्ट तिमीहरू त पास त हुन्छ है।
अनि सबैमा हुन्छ, सबैमा हुन्छ, सबैमा त्यही हुन्छ कि, किन हुन्छ नि दुनियाँको जतिसुकै त तिमी होइन, तपाईँहरू के हुन्छ के अरे डिफिकल्ट पढाइ पढ्नुहोस् होइन, त्यसमा होइन जरुरी जुन कुराहरू हुन्छ नि त्यो अलरेडी 5 सालको पुरानो क्वेसन हेर्दाखेरि के हुन्छ, जरुरी सबै कुरा आइसकेको हुन्छ कि।
सो
त्यो कुराहरू तपाईँले पढ्नु थाल्नुभयो भने होइन तपाईँको एक्जाम पोइन्ट अफ भ्यूले होइन धेरै राम्रो भइहाल्छ कि, ठिक छ। अनि बाँकी रह्यो होइन, बाँकी सारा साल हुन्छ तपाईँसँग होइन, पुरा सेमेस्टर हुन्छ तपाईँहरूसँग, त्यसमा के गर्नु मजाले होइन बाँकी कुरा पढ्नु, तर फोकस चाहिँ गरेर के पढ्नु चाहिँ जुन चाहिँ तपाईँको एक्जाममा र जुन चाहिँ तपाईँको स्किलको बेस पोइन्ट अफ भ्यूले होइन इम्पोर्टेन्ट होस् है। How long does it take to become a doctor? यस्तो छ कि +2 पछि होइन डिपेन्ड गर्छ कन्ट्री वाइज, युनिभर्सिटी वाइज होइन। जस्तै नेपालमा के हुन्छ, काठमाडौँ युनिभर्सिटीमा 4.5 सालको एमबिबिएस प्लस एक साल इन्टर्नसिप, 5.5 सालमा एमबिबिएस पास आउट। त्यही टियुमा के हुन्छ, 5 सालको एमबिबिएस 1 साल इन्टर्नसिप, 6 साल भयो, रिजल्ट आउँदा आउँदै होइन 6.5 7 साल चाहिँ 7 सालै लाग्छ कि, ठिक छ। त्यही इन्डियामा हेर्दाखेरि 4 साल एमबिबिएस 1 साल इन्टर्नसिप धेरै जसो ठाउँमा के, सो 5 सालमा हुन्छ। सो यो कन्ट्री वाइज। त्यही इजिप्टमा हेर्दाखेरि के हुन्छ, 7.25 सालको एमबिबिएस हुन्छ। सो यसरी नै यो मतलब भ्यारी गर्छ कि है, लाइक एडमिसन पछि तपाईँले यति टाइम लाग्छ कि, यदि तपाईँले रेगुलरली पास हुनुभयो भने, यदि पास हुनु भएन भने टाइम धेरै पनि लाग्न सक्छ है।
आइओएममा चाहिँ कति लाग्छ त?
आइएम भनेको टियुको अन्डर भयो होइन, टियुको अन्डर भयो भन्दाखेरि 5 साल एमबिबिएस 1 साल इन्टर्नसिप। तर एमबिबिएसको हुन्छ नि फाइनल इयरको रिजल्ट आउन के अरे त्यो के अरे आउनलाई होइन उसले 7-8 महिना लगाइदिन्छ कि, अनि जसले गर्दा झन्डै झन्डै 6.5 7 सालै लाग्छ कि है।
ए।
अर्को my struggle and my journey, मैले अहिलेसम्म त्यही भनेँ कि मेरो स्ट्रगल जर्नी होइन मैले भनेँ होइन, यसको होइन अब जस्तै म लेक्चर लिन्छु होइन, बिचबिचमा होइन आइरहेको हुन्छ यो कुरा होइन, त्यहाँ पनि म मेरो स्ट्रगल जर्नीको बारेमा बताइदिइहाल्छु है। So this was all about today's session. अरू कसैको केही क्वेसन छ भने होइन 5 मिनटमा होइन सोद्धा हुन्छ है।
अलिक छिटो गरौँ है, नभए अहिले सेसनहरू राम्रो हुन्छ मोडल सेटहरूको लागि, त्यतिखेर सोद्धा हुन्छ।
नत्र होइन बरु अहिले क्वेसन राख्दा पनि हुन्छ, जब म क्वेसन क्लास लिन्छु नि त्यति बेला बिचमा सोद्धा पनि हुन्छ है।
तर एकदमै इम्पोर्टेन्ट क्वेसन छ कि जुन चाहिँ सोध्नै पर्ने छ भने सोद्धा हुन्छ है।
Okay, I will consider like कसैसँग अहिले केही डाउट छैन। हात उठाउने आजको सेसन कतिजनालाई राम्रो लागेको छ?
अरू केही छ भने होइन ग्रुपमा पनि सोद्धा हुन्छ, मलाई इन्डिभिजुअली सोद्धा पनि हुन्छ है।
आजको सेसन कतिको इफेक्टिभ भयो, सबले हात उठाउनुपर्छ है।
अनि सेसनसँग सम्बन्धित होइन के केही हुन्छ नि सजेसन दिनु पर्यो भने पनि ग्रुपमा दिँदा हुन्छ होइन।
सर, म त
I'm a life long learner होइन, like I love to learn होइन, नयाँ नयाँ कुराहरू होइन, तपाईँहरूबाट नयाँ नयाँ कुरा सिकेँ भने।
एउटा मलाई फोटो लिनुपर्ने छ है, सबले भिडियो अन गर्छ, गर्न मिल्छ? एउटा ग्रुप फोटो ले। कतिजना रेडी छ?
मिल्छ।
ल अन गर्नु, जतिजना छ त्यतिजनै On गर्ने।
I am ready.
खाना खाइरहेछु।
ए फेरि मौका पाउँदैन है, फेरि खोज्नुपर्छ डक्टर अमित सर कहाँ हुनुहुन्छ भनेर। फ्युचरमा फेरि पछितिर गएर देखाउनु पर्यो कि मेरो फोटो छ सरसँग भनेर। मिस गर्छ है अन गर्ने।
अर्को के हुन्छ होइन, हरेक मोमेन्ट चाहिँ हामीले बाँच्नुपर्छ कि, हरेक मोमेन्ट चाहिँ हामीले होइन
अगाडिको क्यामेरा अन गर्ने, अगाडिको क्यामेरा अन गर्ने।
सेलिब्रेट गर्नुपर्छ कि।
हो, मोमेन्ट चाहिँ सेलिब्रेट गर्नुपर्छ। अहिले अपर्च्युनिटी दिइरहेको छु अहिले, कुनै पनि त्यसमा दिएको थिएन, तर योपालि हामी ल्यायौँ एउटा ग्रुप। ल सम्राट, दिपेन्द्र अन गर्ने है, राहुल, सारा,
I am not ready now.
Siddhi, Rahul please on गर। आँचल, सम्राट रेडी गर। एकछिन त आइहाल, ब्याकग्राउन्ड हेर्ने कतातिर अलि ठिक आइरहेछ नि, क्यामेरा अन गरिदिइहाल्ने। Okay good.
मेरो अगाडिको क्यामेरा बिग्रेको छ।
आँचलको सो ओके,
अगाडिको क्यामेरा बिग्रिएको छ।
सो म अलिकति आँचललाई ड्रप गर्न भन्छु, आम रियली सरी, किनकि बिचमा आइरहेछ तिम्रो नाम।
हुन्छ।
सारा प्लिज तिमी अन गर।
हुन्छ। ब्याक क्यामेरा गर्दा हुन्छ दाइ?
ब्याक क्यामेरा अन गर्दा हुन्छ, तर फेसतिर राख्ने ल।
हुन्छ।
ल म ल्यापटप अन गरेँ एकैछिन ल। आँचल तिम्रो अन भयो, सारा तिमी अन गरिरहेको छैनौ, तिम्रो बिचमा आइरहेछ।
एकैछिन, एकैछिन।
ल अन भएको छ। सारा एकछिन गरिहाल 2 मिनटको लागि।
यता सुलभ पनि बाँकी नै छ, सुलभ एन्जल।
ओके ग्रेट, ठिक छ। म दुइटा लिनुपर्छ जस्तो छ, मेरोमा एउटा स्क्रिनमा पुरै आँटिरहेको छ। तिमीहरू कसैकोमा आँटिरहेछ एउटा स्क्रिनमा?
नै दाइ, आँटिरहेको छैन।
स्माइल प्लिज, सबजना स्माइल गर्ने।
ल।
ओके ग्रेट, एकैछिन एउटा लास्ट अलिकति तल जानुपर्छ मलाई। ल एकचोटि अझै लास्ट अहिले तलको कोही यो सुलभ किन अन गराएको छैन? त्यस पछाडि आर्यनको आएको छैन। ठिक छ, हुन्छ, अब भइसकेको छ। Thank you so much आजको सेसन जोइन गर्नको लागि, र होप तपाईँहरूलाई राम्रो लाग्यो होला, सबै जति कुराहरू कभर गर्यो, इन्जोय गरे सबजनालाई इफेक्टिभ भयो है।
यता Sogam शाहको पनि छैन।
धेरै गर्यो।
अँ, धेरै इफेक्टिभ।
इफेक्टिभ
सेन्ड गरिदिनु
ओके ग्रेट,
भयो दाइ।
होला फोटो, ग्रुपमा सेन्ड गरिदिनु होला फोटो।
हुन्छ, म अहिले ग्रुपमा पठाउँछु ल।
दाइ एउटा
ल guys,
Thank you so much Amit for your time. अझै केही add गर्नु छ भने गर्दा हुन्छ।
thank you so much everyone होइन, and I will always be there to answer you guys होइन। मलाई ग्रुपमा मेन्सन गर्दा हुन्छ, कुनै क्वेसन केही सोध्नु पऱ्यो भने होइन, फलानु क्वेसन मेरो मलाई ट्याग गरेर होइन, I will reply होइन है।
दाइ एउटा लास्ट क्वेसन छ, can I ask?
हजुर हजुर।
Sir, like you are an MBBS instructor and our instructor, how do you like memorize the terms during your study?
यस्तो हुन्छ कि मेडिकल टर्म भनेको होइन, मान्छेलाई लाग्छ या धेरै कम्प्लिकेटेड छ कि, जहिले पनि होइन एउटा भन्छ नि हामी नोमेनक्लेचर होइन, तिमीहरू अहिले पढ्छौ उसमा के भन्छ 11-12मा नोमेनक्लेचर भनेको नाम याद राख्नु होइन। टर्म जब याद राख्छौ नि लाइक होइन हार्डली 50वटा टर्म होला कि है, 50वटा टर्म तिमीहरूले याद राख्यो भने नि पुरै जुलोजी बोटनीको होइन सबै टर्म त्यसमै आइहाल्छ कि है।
जस्तै कार्डियो होइन, अब स्टार्टमा हामीलाई थाहा थिएन नि त कार्डियो के हो भनेको होइन।
लो याद राख्नु।
कार्डियो अब एउटा नोमेनक्लेचर हो, कार्डियो भनेको हार्ट होइन है। अनि जति पनि अब योसँग रिलेटेड छ होइन, त्यो सबै कार्डियो मेगाली, मेगाली मेगा मतलब के हुन्छ?
अँ।
ठुलो है। कार्डियो मेगाली भनेको हार्ट ठुलो। जहिले पनि होइन नोमेनक्लेचर वर्डमै उसको नाम के अरे उसको नाममै होइन उसको मिनिङ छुप्या हुन्छ कि है।
हुन्छ।
ल, take care everyone and see you next सेसनमा है।
Thank you sir.
Thank you दाई।
Thank you, sir.
Take care, bye.
Thank you, sir.
Thank you so much.